गर्छु म गुरु येशू मसीहको नाउँमा। त्यसै गरी पोखरामा रहनुहुने सर म्यामजीहरूलाई पनि टाढैबाट सुसम्मान र ईश्वरको भरपूर्ण आशिष परिराखोस् भन्न चाहन्छु। त पितालाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। त हाम्रो यहाँ मैपी शाखामा हुनुहुने चारैजना सर म्यामजीहरूलाई पनि एकमुष्टमा सुसम्मान र ईश्वरको आशिष परिराखोस् भन्न चाहन्छु। त पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त दायाँ बायाँमा रहनुहुने सरज्यू म्यामज्यूहरूमा पनि एकमुष्टमा सुसम्मान र ईश्वरको भरपूर्ण आशिष परिराखोस् भन्न चाहन्छु। वाद्यकरणको टिमज्यू सरज्यूहरूलाई पनि ईश्वरको भरपूर्ण आशिष परिराखोस् भन्न चाहन्छु। ईश्वर पितालाई धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। त मलाई शुभको समाचार सुनाउनु भयो मेरो दिदी भेनाले, दिदी भेनालाई पनि ईश्वरको भरपूर्ण आशिष परिराखोस् भन्न चाहन्छु। त धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मलाई ग्रहण चङ्गाइ गरिदिनु हुने म्यामज्यू अहिले उहाँ नागपोखरीमा महिमा चलाउँदै हुनुहुन्छ, उहाँलाई पनि टाढैबाट सुसम्मान र मलाई ग्रहण के अरे चङ्गाइ मैले चारैजना अग्रज सरज्यू म्यामज्यूबाट मैले पाइसकेको छु। उहाँहरूलाई फेरि पनि एकमुष्टमा सुसम्मान र ईश्वरको भरपूर्ण आशिष परोस् भन्न चाहन्छु। ईश्वर चिने मेरै आफ्नै कारणले म सांसारिकमा हुँदाखेरि चाहिँ एकदम दुःख कष्ट होइन, रोग शोकमा थिएँ भने जब ईश्वरको राज्यमा आएँ मेरो सम्पूर्ण समस्याहरू मसीह येशूमा हटाएर ईश्वरले भलाचङ्गा राख्नुभयो। पितालाई धन्यवाद। सांसारिकमा हुँदाखेरि चाहिँ मलाई मेन चाहिँ अल्सर भएको थियो होइन, ग्यास्ट्रिकबाट अल्सर भएको थियो होइन। म त्यही कारणले पनि म ईश्वरको राज्यमा मलाई ईश्वरले चुन्नुभयो होइन। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। जे बोल्नुहुन्छ त आज मेरो मुखबाट ईश्वर बोल्नुहुनेछ। पिता हजुरलाई धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। त मैले एउटा छिमेकी बहिनीको गवाही लिएर आएको छु होइन। अस्ति 2 गतेको हो यो गवाही होइन। एउटा बाबु, सानो बाबु हुनुहुन्थ्यो। उहाँ बाबु चाहिँ कस्तो भने एकछिन अगाडि चाहिँ मेरो कोठामा आएर होइन बसेर गएको थियो। 1 वर्षको बाबु हो। अनि एक्कासी माथि लिएर जानुभएको थियो त्यो बाबु नानीलाई। लगेपछि चाहिँ त्यो बाबु चाहिँ एक्कासी के भयो भयो एकदम बेहोस जस्तो भएछ होइन। अनि उहाँहरू आत्तिँदै रुँदै कराउँदै नानीलाई लथरलथर पारेर लिएर जानुभएछ। अनि त्यहाँबाट मैले भने के भयो बाबुलाई भनेर भनेको, के भयो भयो नानी एकदम आँखा पनि टाढो टाढो हेरिराखेको होइन। अब अनि त्यसो भनेपछि दौडिँदै उहाँहरू त अब उहाँहरू सबै सांसारिकमा हुनुहुन्थ्यो होइन। म एउटा ईश्वरको सन्तान, मैले ईश्वरमा भर भरोसा राखेँ, ईश्वरसँग मागेँ, पिता उहाँहरू त सांसारिकको हुनुभए पनि म त हजुरको सन्तान हो, मैले त हजुरमा विश्वास गरेको छु नि त होइन। यो बच्चालाई केही हुनुहुँदैन है पिता, हजुरकै हातमा सुम्पेको छु, जे गर्नु हजुरले गर्नुहुन्छ पिता भनेर मैले एकदम माग्दै गएँ। ट्याक्सीमा हालेर नानीलाई उहाँ हस्पिटलसम्म पुर्याउँदा मैले अनि पितासँग माग्दै गएँ, पिता जसरी पनि हस्पिटलको बेडसम्म उहाँ पुर्याउँदासम्म यो नानीको होस आइसक्नुपर्छ है पिता भनेर मैले एकदम अन्य भाषामा एकदम मनमा नै होइन। उहाँहरू त अब सबै सांसारिक हुनुहुन्थ्यो भने म मात्र ईश्वरको सन्तान, मैले एकदम ममा विश्वास, ममा छ विश्वास, हजुरले यो कार्य पनि पुरा गरिसक्नुभयो पिता, अरूको निम्ति पनि मागिदेऊ भन्नुभएको छ पिता हजुरले होइन। मैले यो बाबुको लागि हे पिता हजुरले जसरी भए पनि हस्पिटल पुर्याउँदा नपुर्याउँदा यो बाबुको चाहिँ होस आइसक्नुपर्छ है बाबु भनेको, बाबुको भनेको थिएँ त जस्तो भनेको त्यस्तै पुरा गर्नुभयो परमेश्वरले होइन। हस्पिटलको बेडमा पुर्याउने बित्तिकै नानीको होस आयो। बाबुले चाहिँ पुरै त्यो हस्पिटलै थर्कने गरी रोयो कि। अनि त्यहाँबाट हस्पिटलमा अब उहाँहरूले भन्नुभयो होइन, 24 घन्टा त राख्नै पर्छ बाबुलाई भन्नुभयो। त्यसमा पनि ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। त उहाँहरूले 24 घन्टा राख्नुभयो। भोलिपल्ट अनि मैले भने भोलिपल्ट बिहानै फर्स्ट आवरमै नानीलाई डिस्चार्ज गरिदिन्छ, पिर नगर्नुहोस्। मेरो मुखबाट परमेश्वर बोल्नुभएछ, बाबुलाई केही पनि भएको छैन, बाबुको नर्मल सबै रिपोर्टहरू आइसक्यो भनेर भनेको थिएँ। जस्तो भनेको त्यस्तै पुरा भयो होइन। रिपोर्ट एकदम नर्मल आयो, केही भएकै थिएन होइन। यसमा पनि पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मेरो गवाही भन्नुपर्दा यति नै होइन। मेरो गवाहीले हजुरहरू सम्पूर्णलाई, हजुरको घर परिवार फ्यामिलीमा सम्पूर्णलाई आशिष, उन्नति, प्रगति मिलिसक्यो भने हजुरहरूको गवाहीले पनि मेरो घर परिवार, माइती मावली, छर छिमेकी, दाजुभाइ, इष्टमित्र सम्पूर्णलाई आशिष मिलिसक्यो भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। ईश्वरको धेरै धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
मेरो के भन्ने, अन्त धेरै राम्रो भयो परमात्मा, एकदमै राम्रो मरेको थियो होइन। अनि यस्तो गर्दा पनि धेरै राम्रो भयो। परमेश्वरले एकदमै राम्रो भइसक्यो। 6 वर्षको भयो, मरेको मान्छे हो, म एकदमै राम्रो भइसक्यो। त्यो चाहन्छु परमेश्वरले अब एकदमै राम्रो सक्नुभयो। चाहन्छु के गर्नु परमात्मा मरो परमेश्वरले दिइसकेको छ, परमेश्वरले दिइसक्नुभयो परमात्मा।
म चाहन्छु परमेश्वरले दिइसक्नुभयो। एकदमै छ। म के गर्नु र, अरू मरेको मान्छे हो होइन, त्यो हो। अनि परमेश्वरले दिइसक्नुभयो, एकदमै राम्रो परमेश्वर सक्नुभयो। म मरेको मान्छे हो होइन, अनि त्यो मरेको मान्छे पनि छै, अरू कोही छैनन्, परमेश्वरले दिइसक्नुभयो मलाई। मरेको मान्छे म कहाँ कहाँ भन्नु म गर्छ, त्यो परमेश्वरले दिइसक्नुभयो। म दिदीमा आमा बुबा आमा परमेश्वरले धेरै आशिष गर्नुभयो होइन। अनि ल्याउनु त्यो यो भोलि अघि बिहानको त्यो परमेश्वरले दिनु चाहन्छ भने विशाल विनायक त्यो सबै आउनु छ। त्यो चाहिँ म चाहन्छु। म त्यो तिनजना छोरा दिनु हो, कहाँ ठुलो हुन्छ बनाउँछ मरेको के भयो, म मरे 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 के भयो जान के हो भने म हत मरेको कति कति त्यो म अलिअलि सर्नुभयो, अलिकति सर्नुभयो भन्नुभयो। अनि त्यहाँबाट के भने म किन यस्तो गर्ने जान्नुहुन्छ त नि भने भित्रभित्रै भन्नु गर्छु भने। अनि त्यहाँबाट अलि अलिकति त्यहाँ गरेपछि नि अलिकति चाहिँ त अलि राम्रो भयो, परमेश्वरले दिनुभयो भने मलाई यति सक्नुभयो परमात्मा। र चाहन्छु परमेश्वरले तिनजना छोरा तिन चाहिँ हो, मलाई चाहिँ छ नि उनीहरूलाई चाहिँ छ नि छ भने नि भयो होइन। अनि अन्त परमेश्वरले दिइसक्नुभयो पनि। अनि विशाल मुना त एक्लै नै छ, एक न एक दिन मैले हेर्नुहुन्छ नि होइन, तर एक्लै छु अहिले त, म मात्रै छु, छँदै छ 6 वर्ष भयो मरेको मान्छे हो म पनि होइन। अनि एकदमै चाहन्छु परमेश्वरले के भन्नु, यहाँबाट मैले पहिला त यस्तो थियो, त्यतै भयो, त्यतै त्यतै भन्ने भन्थ्यो, तर अब त एकदमै राम्रो भयो। अलिकति मात्रै पनि परमेश्वरले दिइसक्नुभयो। मनुष्यको म के म मेरो कति छ परमेश्वरले दिइसक्नुभयो। नानी अनि अन्त अन्त परमेश्वरले सक्नुभयो। नानी चाहन्छु परमेश्वरले सक्नु।
धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। जोरदार तालीले सम्मान गरिदिनु, छिटो हात माथि राखेर एकदमै सम्मान गरिदिनु परमेश्वर पितालाई। धन्यवाद, धन्यवाद, धन्यवाद पिता, हजुरलाई अनेक धन्यवाद गर्छु गुरु येशू प्रभु नाउँमा। सर्वशक्तिमान पिता, महान पिता परमेश्वर, हजुरलाई अनेक धन्यवाद। यहाँको चारैजना सर म्यामहरूलाई एकै मुठोमा नमस्कार भन्न चाहन्छु। यहाँ अगुवा लिडरहरू सबैलाई एकै मुठोमा नमस्कार। यो परमेश्वरको सन्तानहरूलाई सबैलाई एकै नमस्कार, नमस्कार भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद। शुभ समाचार सुनाउने कल्पना बहिनीले उसको घर परिवारमा सुख शान्ति आनन्द दिइसक्नुभयो परमेश्वरले। ग्रहण गरिदिनु भयो कसैले म्यामले, चङ्गै गरिदिनु भयो कसैले म्यामले, उहाँहरूको घर परिवारमा सुख शान्ति आनन्द परमेश्वर पिताको आशिष परिरहोस् भन्न चाहन्छु। धन्यवाद गर्छु। यसो मैले बोलेँ पोखरामा अनि के अरे प्रकाश सर र सुशीला म्यामलाई पनि परमेश्वर भरपूर आशिष परिरहोस् भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद। सुशीला म्यामलाई र प्रकाश सरलाई जोरदारले सम्मान गरिदिनु होला। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। सर्वशक्तिमान पिता, महान पिता परमेश्वर, हजुरलाई अलिकति धन्यवाद गर्छु गुरु येशू प्रभु नाममा। धन्यवाद गरी यो मेरो गवाही त पुरानो गवाही त धेरैले सुनिसक्नु भएको छ। अहिलेको नयाँ गवाही चाहिँ यो दसैँको बेलामा, दसैँमा यहाँ खोल्नु भएको थिएन। शनिबारको दिनमा अनि एउटा इन्डियामा एउटा भाइ बस्ने रहेछ, उनीहरू चाहिँ चर्चमा जाने, चर्चको फुपू भँदै चर्चमा जाने रहेछन्। अनि त्यहाँ मलाई प्रार्थना गरिदिनु तपाईँले भनेर भन्नुभयो। अनि मैले प्रार्थना निरन्तर प्रार्थना गरिरहेको थिएँ। मलाई एकदमै पेट दुख्ने रहेछ, एकदमै पेट दुखेको भएर अनि त्यहाँ प्रार्थना गर्दै मैले नम्बर दिएँ। म नम्बर लिन पनि जान्दिनँ, म नम्बर दिन पनि जान्दिनँ। अनि प्रार्थना गरिदिन्थेन म त्यहाँ मुखबाट वाक्दाखेरिमा छाप्दाखेरिमा किरै किरा झरेर गयो अरे भनेर अनि यो गवाही भनिदिनु है त्यो भनेर भन्नुभयो। अनि त्यही भएर वाक्दाखेरि एकदम किरा झरेर गयो अरे। उहाँ इन्डियामा छन् होइन, इन्डियामा भएको मान्छे, उनीहरू चर्चकै मान्छे हो, परमेश्वरको सन्तान हो। भए पनि मेरो परमेश्वरले मेरो प्रार्थना सुनिदिनु भयो। उहाँको अहिले एकदम भलो चङ्गा छ, अहिले पेट दुखेकै छैन भनेर भन्नुभयो। धन्यवाद। येशू प्रभु नाममा। यो आन्दोलनको दिन, त्यो मङ्गलबारको दिन मलाई भेटेर चाहिँ मलाई प्रार्थना गरिदिनु भनेर भन्नुभएको थियो। त्यहाँदेखि मैले प्रार्थना गर्दा गर्दा कति एक हप्तै दुई हप्तामा उनीको घर चाहिँ एकदम राम्रो भएछ। अनि यो दसैँको बेलामा शनिबारको दिनमा चाहिँ परमेश्वरलाई धन्यवाद।
शनिबारको दिन म नायकमा गएको थिएँ। यहाँ भवन बन्द थियो। अब कहाँ अनि एउटा साथी त्यही चर्चकै मान्छे हो, त्यहाँ अनि ल आज जाउँ त, तपाईँको यहाँ बन्द पनि छ भनेर, ल त जाउँ त भनेर म गएँ। मैले दसैँको लागि टिका लगाउनुको लागि मैले सामान छुट्याएको थिएँ। पहिला परमेश्वरलाई छुट्याउने, अनि त्यहाँबाट मात्रै अनि अरूलाई दिने पैसा चाहिँ अब त्यहाँ दिने भनेर त्यस्तो छुट्याएको थिएँ। अनि उहाँ त्यहाँ त अब बुधबार, बिहिबार, शुक्रबार, शनिबार 4 दिन हुने रहेछ, महासभा हुँदो रहेछ, महासभामा जाने। अनि यहाँ त हामी आइरहनु पाउँदैन, पाउँदैन पनि, नायकमा पार्टी प्यालेसमा रहेछन्। अनि मैले त्यो सामान चाहिँ सबै मैले त्यहाँ दिन्छु भनेर लगेको थिएँ। त्यहाँ चाहिँ सबै त्यहीँ दिन्छु भन्दाखेरि मलाई तैँले परमेश्वर कहाँ चिनिस् भनेर ठ्याक्कै मनमा आयो क्या। पिता धन्यवाद, मैले परमेश्वर मैले सच्चैबाट चिनेको हो, मैबीबाटै चिनेको भने मैले त्यहाँ भनेर त्यहाँ मैले प्रार्थना गरेँ। त्यहाँ 150 मात्रै हाल्थेँ, त्यहाँ 150 मात्रै हाल्थेँ, त्यसै अगुवाई भयो कि। त्यहाँ मैले सबै दिने भने हुन त हो नि, परमेश्वरले भन्नुभयो नि, तिम्रो सोच र मेरो सोच एउटै हुँदैन भन्नुभयो। मेरो सोच त मैले सबै त्यहाँ दिने सोच थियो, तर परमेश्वरले कसरी खटाउनु भयो त, तैँले परमेश्वर कहाँ चिनिस् भनेर पनि मलाई अगुवाई भयो। मैले मैबीबाट चिनेको भनेर मैले त्यहाँ 150 मात्रै हाल्नु भने अगुवाई भयो। त्यहाँ 150 हालेर बुधबारको दिन यहाँ आएर मैले घले बाबालाई यो दसैँको सामान हो भनेर घले बाबालाई दिएर गएँ मैले बुधबार आएर चाहिँ। परमेश्वरले यहाँ त्यही हो, यहाँबाट गयो भने कहाँबाट चिनेको हो र कसरी चिनेको हो भनेर त्यसो खटाउनु हुँदैछ है। मलाई अचम्मै लाग्यो कि परमेश्वरलाई धन्यवाद, यो गवाही नै भन्नु भने आज म गवाही भन्छु भने त्यहाँ माथि मेरो खुट्टा दुखेको थियो, खुट्टा एकदम दुखेर म टोइलेट जानै नसक्ने भइरहेको थिएँ। पिता, मलाई आज त गवाही दिनुपर्छ, भोलि म गवाही दिनुपर्छ तपाईँको, त्यो अब त्यो ड्युटी गवाही दिनुपर्ने छ, अनि त्यहाँ गवाही दिनुपर्छ, म त एकदम तयारी हुनुपर्छ नि पिता भनेर प्रार्थना गरिरहेको थिएँ। हिजो अस्तिसम्म टोइलेट जान नसक्ने मान्छे आज त यति छ तगडा भएर हिँड्न सक्ने भएको कि पितालाई धन्यवाद है, परमेश्वरलाई धन्यवाद, धन्यवाद। गाडी नपाएर भने पनि आज उहाँको डाँडागाउँदेखि गाडी नपाएर माथि 8 नम्बरमा आएर यत्रो बेर बसेर बस्दा बस्दा पनि परमेश्वर, म आज पहिलो प्रार्थना भ्याउनुपर्छ, तपाईँ गवाही पनि छर्नुपर्छ, हजुरको राज्यमा गएर गवाही छर्नुपर्छ पिता, मैले जसरी गाडी पाउनुपर्छ भने एउटा कोठा ठ्याक्कै आएर कोठामा आएर घरमा यहाँ कोठामा झर्ने बित्तिकै म सिधै लिएर आएर अनि गवाही भन्ने मैले परमेश्वर छुटाउनु भयो है। धन्यवाद गर्छु गुरु येशू प्रभुको नाममा। सर्वशक्तिमान पिता महान हुन्छ पिता परमेश्वर, अनुग्रह पिता हुनुहुन्छ। हामीले हाम्रो सोच र परमेश्वर सोच एउटै हुँदै हुँदैन रहेछ। कसरी हुँदैन भनेको त्यसै अब त्यो मलाई परमेश्वरले त्यो देखाउँदै हुनु, तैँले परमेश्वर कहाँबाट चिनिस् त भनेर त्यसै सोध्नुभयो होइन, त्यसो अगुवाई भयो। धन्यवाद गर्छु गुरु येशूको नाममा। सर्वशक्तिमान मैले चिनेको परमेश्वर यहीँबाट चिनेको, अन्त गयो पनि मलाई यहीँ देखाउनुहुन्छ। सामान उठाउँदा कहाँ दिउँ भनेर प्रार्थना गर्दाखेरि यहाँ काउन्टरमा दिनुपर्ने, कुन मैमाहरूले दिनुपर्छ भनेर म त्यसै प्रार्थना गर्छु, छर्लङ्गै त्यसरी देखाउनुहुन्छ। परमेश्वरलाई धन्यवाद गर्छु। यसो भनेर मेरो गवाहीले सबैजना परमेश्वरको सन्तानहरूलाई दबाई भइसक्यो भन्न चाहन्छु। मेरो हजुर गवाहीले मलाई दबाई भइसक्यो भन्न चाहन्छु। धन्यवाद गर्छु गुरु येशूको नाममा। जोरदार सम्मान गरिदिनु होला पितालाई धन्यवाद, धन्यवाद, धन्यवाद गर्छु गुरु येशू प्रभुको नाममा।
सर्वशक्तिमान, सर्वोत्कृष्ट, तिनै लोकका पिता परमेश्वरलाई धेरै धेरै करोडौँ धन्यवाद भन्न चाहन्छु गुरु मसीह येशूको नाउँमा। अनि पोखरामा रहनुहुने हाम्रो प्रकाश सर, सुशीला म्यामलाई पनि मनैदेखि नमन गर्न चाहन्छु। र यसै मैपी शाखाका हाम्रा चारैजना अग्रजहरूलाई पनि मनैदेखि नमन गर्न चाहन्छु। र दायाँ बायाँ रहनुभएका सरजी, म्यामजी र बाजा बामेमा बस्नुभएका अग्रजहरू र यता क्यामराम्यानमा रहनुभएको सरजीलाई पनि मनैदेखि नम्र नमन गर्न चाहन्छु। र मलाई सुसमाचार सुनाउनुहुने मेरो प्रमिला बहिनी र मलाई ग्रहण चङ्गाइ गराइदिनु हुने राजु अधिकारी सरकोलाई पनि प्रभुको, परमेश्वरको भरिपूर्ण आशिष रहिरहोस् भन्न चाहन्छु। र मैले पिता परमेश्वरलाई चाहिँ आफ्नै कारणले चिनेको हुँ। म चाहिँ एक दशक अगाडिदेखि चाहिँ एकदमै ग्यास्ट्रिकबाट पीडित थिएँ। ग्यास्ट्रिकले चाहिँ मलाई धेरै पेट दुख्ने, पछि पछि गएर त्यसैको कारणबाट चाहिँ पछि पछि मलाई ढाड दुख्ने, कम्मर दुख्ने, टाउको दुख्नेदेखि लिएर हरेक रोगहरू उत्पन्न हुन थाल्यो। मैले धेरै धामी झाँक्री, डाक्टरदेखि लिएर सबै ठाउँमा गएर उपचार गरेँ, तर कहीँ गए पनि मलाई निको भएको थिएन। र यसैभन्दा एक हप्ता अगाडि चाहिँ मैले परमेश्वरको सन्तान हुन आएको हुँ। यहाँ आउँदाखेरिमा चाहिँ मैले चाहिँ एकदमै गाह्रो भइरहेको थियो, मलाई एकदम धेरै गाह्रो भइरहेको थियो, एकदम ग्यास्ट्रिकले एकदमै गाह्रो हुने, पानीसम्म पनि खान नमिल्ने, पानी खाँदासम्म पनि मलाई एकदमै छातीहरू दुख्ने, एकदमै पोल्ने, ढाडहरू दुख्ने, कम्मरहरू दुख्ने, हात खुट्टा दुख्ने, पोल्ने भइरहेको थियो। एकदमै गाह्रो भइरहेको थियो। म सहनै नसक्ने अवस्थामा पुगिसकेको थिएँ।
त्यसपछि मैले चाहिँ यहाँ आएर ग्रहण चङ्गाइ गरेँ। ग्रहण चङ्गाइ गरेको मलाई 1 घन्टा पनि नबित्दै म मेरो हरेक दुखाइहरू निको भएर गएको थियो। त्यसपछि भोलिपल्ट यहाँ म महिमाको लागि आएको थिएँ। शनिबारको दिन देउसी भैलो खेल्ने प्रोग्राम पनि थियो। त्यो दिन म आएँ, आएर मैले महिमा गरेर यहाँबाट देउसी भैलो प्रोग्राम खेलेर आफ्नो घरसम्म पुगिसकेपछि मेरो हरेक रोगहरू एउटा पनि नबचिकन सबै कुराहरू चाहिँ मलाई निको भइसकेको छ। परमेश्वरले निको पारिसक्नु भएको छ। अहिले मलाई जे खाँदा पनि, हिँड्दा डुल्दा जे गर्दा पनि मलाई गाह्रो हुँदैन। नत्र भने पहिला मलाई दुई पाइला पनि हिँड्न नसक्ने बनाइसक्नु भइसकेको थियो। तर पछि म परमेश्वरको सन्तान भएर आइसकेपछि चाहिँ सबै रोगहरूले मलाई छोडिसकेको छ र परमेश्वरले मलाई निको पारिसक्नु भएको छ। यति भन्दै मेरो तपाईँहरूको गवाई मेरो लागि दबाई र मेरो गवाई तपाईँहरूको लागि दबाई भइसकेको छ। पिता परमेश्वरलाई धेरै धेरै धन्यवाद। प्रभु धेरै धेरै धन्यवाद छ। धन्यवाद।
परमेश्वर धन्यवाद गर्छु। सर मिस यहाँ हुने जतिलाई धन्यवाद धन्यवाद गर्न चाहन्छु। अनि म काम्ने थियो, 16 वर्ष भए, 16 वर्ष काम्ने भयो, पोहोर दुःखबाट लगाइदियो मलाई। त्यहाँबाट अनि फेरि 3 महिना त हस्पिटलमा बसेँ, पोहोर बिन्ती हस्पिटलमा। त्यहाँबाट अनि फेरि निस्केर आएँ, त्यहाँबाट फेरि भुँडी सुन्निँदै आयो। अनि फेरि अनिखेर यहाँ पिता परमेश्वरको सम्झना आयो। त्यहाँबाट अनि यहाँ आएँ, मेरो भुँडी सर्लक सुलुक सबै घट्यो, सबै गयो भुँडी। अनि कामले दिनरात काम्थेँ, दिनरात काम्थेँ म। त्यो कामले पनि 2 दिन आयो, त्यो कामले पनि हरायो। 16 वर्ष कामले यता तिमीहरू हेर्नु। अनि यहाँ आएपछि अनि त्यो पनि हरायो। अनि अहिले मेरा छोरा बुहारी पर परै थिए, पर परै थिए। अनिखेर अस्ति जनै उन्तार्ने पूर्णिमाको दिनबाट निकालेको मेरो छोरालाई कोठाबाट। अनि त्यहाँबाट बाहिर बाहिरै बुइनीका घरमा बस्थ्यो। अस्ति बुहारीहरू आफै आएर चौकीमा ठुल्दाजुले निवालन दियो, निवालन बुहारी आफैले आएर छोरा लिएर गइरहेछ। त्यो साह्रै राम्रो भयो मलाई। म रातको दिन म रोएर बसेको थिएँ, छोरा के भन्छ, तिम्रो काममा जान्छ, अनि बेलुका आउँछ, म अब तिमीहरूलाई दसैँ मात्रै दिन्न भन्छ है। म रात दिन रोएरै रोएरै बसेँ दसैँभरि। अनि त्यहाँबाट अस्ति काकीहरूको अगाडि दिन चाहिँ अनि बुहारीले अँगालो हालेर फोटो खिचेर लिएर गएको थिएँ जिम्मा लगाएर। त्यो पनि मलाई धन्य धन्य धन्यवाद छ क्या ईश्वर परमेश्वरको। अब फेरि बोल्नु भने बोल्नु जान्दिनँ त के गर्नु। अनि अहिले छोरा बुहारी नाति नाति सबै मिलेर भए त्यही राम्रो छ मलाई। छोरालाई निकालेको दिन मैले एक थोपो मैले एक गाँस भात चाहिँ मैले खान सकिनँ। रातभरि रुन्छु है, रातभरि रोएको रोइ बसेँ। अब उमेरको छोरा छ, बुहारी छन्, नाति उहाँ कराटेको मास्टर छ, छोरा बुहारीलाई त्यसरी निकालेका छन् घरबाट। अहिले मिलापत्र भएर राम्रो गरी बसेका छन्। त्यो मलाई करोड करोड धन्यवाद छ हेर्नु। त्यो चाहिँ मलाई साह्रै खुसी लाग्यो, साह्रै क्या, रात दिन रोएर बसेँ म। अनि त्यो छोरा बुहारी छुट्टिएको बस्दाखेरि देख्दाखेरि अनिखेर कहाँ त्यसरी बस्दा अहिले मलाई त राम्रो छ। काकीहरूका दिनमा बुहारीले आएर लगिन्, बुहारी छोरा आएर लगे, अहिले सँगै छन् छोरा बुहारी, त्यो मिले। अनि मलाई पनि अनि यो काम्ने घोच्ने पोल्ने त्यो मेरो सबै हरायो। तिन थान हाँडो बाँचेको थियो मेरो, तिन थान फुटेको छ, गरम गरेर फ्याट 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 फुटेका छन् रुखबाट लडेर। पोहोरको 17 गते, मङ्सिरको 17 गते मलाई माघको 28 गते निकालेका बिन्ती अस्पतालबाट। त्यसरी राखेको मान्छे त्यो अहिले मलाई यो ढाडदेखि दुखाइ थियो। अनि यहाँ आएँ, भुँडी यत्रै थियो, भुँडी सुन्निएर सानो फुटुत्तुल्लै थियो, त्यो भुँडी पनि मलाई बिसेक भयो। मेरा छोरा बुहारी मिले मलाई त्यो धेरै धेरै धन्यवाद। मलाई त्यो चाहिँ साह्रै नै भइरहेछ क्या। हजुर भयो, म त मिलो भन्न ल म ईश्वरलाई धन्यवाद छ, परमेश्वर तपाईँलाई धन्यवाद, धन्यवाद।
धन्यवाद गर्दछु परमपिता परमेश्वरलाई येशू मसीहको नाउँमा र यहाँ हुनुहुने अग्रज सर म्यामहरूलाई सम्पूर्णलाई शिर निहुर्याएर नमन भन्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। यहाँ रहनुभएका सम्पूर्ण परमेश्वरका सन्तानहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष र म सावित्राको तर्फबाट शिर निहुर्याएर नमन भन्न चाहन्छु। मेरो गवाई चाहिँ यस प्रकार छ। म चाहिँ योसँग दुई पटक भयो यहाँ आएको, परमेश्वरको सन्तान बन्न आएको। मलाई चाहिँ एकदमै गाह्रो हुने, मैले धामी लगाउँदा पनि मैले एकचोटिकोमा 25,000 30,000 तिरेको छु होइन। मलाई त्यहाँ जाँदा पनि मलाई एकदमै गाह्रो भइरहने, एकदम दिमागमा यस्तो पैसाको ढ्याक जस्तो आएर बस्ने, खाना मन नलाग्ने, काम गर्न मन नलाग्ने, अनि कसैको बोली सुन्यो भने एकदम झर्को लाग्ने, एकान्तमा बस्न मन लाग्ने, खाना भनिकन बन्दै हेर्न मन नलाग्ने। अनि मलाई अन्तिम अन्तिम भइसक्यो, म केही गर्नै नसक्ने, ओछ्यानबाटै उठ्न नसक्ने जस्तो भइसक्यो। म त्यति गर्दा नि एकदम उभिएर थामिएर मैले काम गरिरहेको छु। अनि मेरो श्रीमान पनि मुटुको अपरेसन गरेको हो। अब उहाँ नि बस्ने म पनि बस्ने त भएन नि त, काम त गर्नु पर्यो। अनि म चाहिँ एकदमै थिग्रेर भए नि काम गर्न थालेँ। अनि मलाई हाम्रो गीता दिदीको बहिनी सुन्तली दिदी, उहाँले मलाई परमेश्वरको सन्तान बन्न जाऊ, तिमीलाई एकदम ठिक हुन्छ भनेर उहाँले मलाई भन्नुभयो। उहाँलाई पनि ईश्वरको धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँको दिदी गीताले मलाई यहाँ परमेश्वरसँग आज महिमामा जाउँ है भन्नुभयो। उहाँले जाउँ भन्दा नि म आफैले खोज्दै आएँ, म जान्छु आज परमेश्वरको सन्तान बन्नलाई, म जाने हो दिदी भने। अनि जाने हो भन्दा भन्दै खानासाना बनाएँ, खाएँ। दिदीले ल आऊ है भनेर ठ्याक्क त्यहाँबाट ढोकाबाट म त्यहाँ पर्खिन्छु भन्नुभयो। अनि दिदी त आउँछन् भनेर हिँड्नुभएछ है। अनि म त मैती भनेको भन्नुभएको रहेछ दिदीले, म मैती देवी पुगेँ कि, मैती देवी पुगेँ। अनि मैले चाहिँ के सोच गरेँ भने, पिता आज हजुरको महिमामा म जसरी पनि पुग्नुपर्छ भने। अनि ठ्याक्कै मैती देवीदेखि म यहाँ उसम्म बागबजारसम्म हिँड्दै आएँ, हिँड्दै आएँ। अनि त्यहाँबाट गाडी चढेँ, त्यहाँबाट रुमसम्म आएँ। अनि मलाई एकदम छटपट भयो कि ओहो म आज परमेश्वरको महिमामा जानै पर्छ भने। ठ्याक्कै 1 बजिसकेको छ। अनि मलाई त के गरौँ के गरौँ भयो। अनि मैले चाहिँ ल परमेश्वर पिता आज हजुरले हजुरको महिमा मलाई पुर्याउनै पर्छ भने। ठ्याक्क रुमबाट निस्केँ। अनि म महिमामा मलाई पुर्याइसक्नुभयो परमेश्वर पिता भनेर म निस्केँ, पठाउमा आएँ। अनि पठाउमा आएर पनि यहाँ पछाडि आएँ म अल्मल्लेँ। अनि यहाँ सरसँग दिदीलाई फोन गरेँ। अनि दिदीलाई फोन गरेर ल यहाँ आऊ भन्नुभयो। अनि म यहाँ परमेश्वरको महिमामा 1 बजे आएर परमेश्वरको महिमा गरेर ग्रहण चङ्गाई गरेर गएपछि मलाई अहिले केही छैन, सबै दूर भइसक्यो। परमेश्वर पिताले एकदमै ठिक बनाइसक्नुभयो। म त एकदमै खाना नरुच्ने, म धामीकोमा गयो भने काम्ने, धामीले भन्छ देउता आउँछ भन्छ होइन, त्यो शैतानले मलाई कति घुमाएको हेर्नु त। अहिले त म परमेश्वरको सन्तान भइसकेपछि मलाई केही नै छैन। मलाई अल्सर पनि थियो, म दिनरातै औषधि खाएर म औषधि खाँदा नि मलाई ठिक नहुने। अहिले परमेश्वरको सन्तान भइसकेपछि म 2 पटक भएँ आएको, मलाई एकदमै ठिक भइसकेको छ। ईश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु येशू मसीहको नाउँमा। मैले नयाँ जीवन पाएको छु। परमेश्वर पितालाई लाखौँ करोडौँ धन्यवाद भन्दै मेरो गवाईले हजुरहरूलाई दबाई, हजुरहरूको गवाईले मलाई दबाई भइसकेको छ। परमेश्वर पितालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो गवाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार।
परमेश्वरको वचनमा आयो, उद्धार पायो, जीवनमा के चाहियो? परमेश्वरको वचनमा आयो, उद्धार पायो, जीवनमा के चाहियो? परमेश्वर पितालाई करोडौँ धन्यवाद मसीहको नाममा। र धन्यवाद गर्छु पिता सर्वशक्तिमान परमात्मा हजुरलाई अन्य बिन्ती धन्यवाद पाउन चाहन्छु मसीहको नाममा। पिता जति हुनुहुने हाम्रो पोखरामा हुने सरकार प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको हल फ्यामिलीमा पनि भरपुर नाची बर्ची रहोस् भन्न चाहन्छु। र जति पनि हाम्रो भैँसीमा हुने चारजना अग्रजका घरमा नि एकमुष्ट नम्र नमस्कार भन्न चाहन्छु। र जति पनि दायाँ बायाँ हुनुहुने लजर सर, लजर म्यामहरू अनि म्युजिक टिम सर हजुरहरू, जति नै पनि गेटमा हुने सर हजुरहरू, क्यामेरा हुने सर हजुरहरू, जति नै आत्मीयजनहरूमा, सम्पूर्ण आत्मीयजनहरूमा नि एकमुष्ट नम्र नमस्कार भन्न चाहन्छु। र किनकि यसो चाहिँ नि मेरो आफ्नै कारणले चाहिँ नि होइन, मलाई सुसमाचार सुनाउनु भयो, हाम्रो गाउँको नानी, गोर्खाको नानीहरूले सुनाउनु भयो, उहाँलाई पनि भरपुर नाची बर्ची रहोस् भन्न चाहन्छु। र अनि यहाँ भैँसीसँग ग्रहण चङ्गाइ गर्नुहुने कश्मीरा म्याम हजुरले चङ्गाइ गर्नुभयो, कश्मीरा म्याम हजुरले ग्रहण गर्नुभयो, कश्मीरा म्याम हजुरले उहाँहरूलाई पनि भरपुर।
भएर मेरो पनि काहीँ जाने उद्धार पाएको थिएन। मैले यो सच्चाइ केन्द्रमा आएर यो मैबी शाखामा आएर उद्धार पाएँ। त्यसमा नि हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता, जति पनि छ मेरो हरेक समस्याहरू पिता हजुरले सबै मसीमा हटाइसक्नुभयो भइसक्यो परमात्मा। त्यसमा हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। किनकि मैले नयाँ गवाही लिएर आएको छु, किनभने मेरो घरभन्दा उतापट्टि एउटा छिमेकी दिदी हुनुहुन्छ, के अरे दिदी, अनि प्यारालाइसिस भएर ढलेर के अरे एकदम हिँड्नै नसक्ने भइराख्नु भएको थियो। अस्पताल पनि जानुभयो होला, अस्पताल गएर यहाँ घरमा ल्याएर कति एक महिना जति थेरापी नै गर्नुभयो। छनेबाट के अरे आर्मी राख्नु भएर के अरे गुरुङ चङ्गाइ गर्नुभएको, के अरे थेरापी गर्नुभएको भन्नुभएको थियो। त्यो पनि त्यसमा पनि हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीहको नाममा पिता। अनि मैले यो जति पनि ठुल्ठुलो गवाहीहरू हुन्छ मैले डाउनलोड गरेर राख्थेँ। अनि एक दिन त
मोबाइल भेटिसकेको छ है, ईश्वरलाई धन्यवाद।
अनि मैले ठुल्ठुलो गवाहीहरू डाउनलोड गरेर राख्थेँ। अनि त्यो गवाही गएर दिदीलाई गएर सुनाएको थिएँ, दिदी हजुर पनि हिँड्नुहोस्, यहाँ गयो भने सन्चो हुन्छ भन्नुभएको थिएँ। अनि दिदीले भन्नुभयो म त जान्थेँ तर दाइले मान्नुहुन्न भन्नुभयो। अनि मैले गएर त्यो प्यारालाइसिस भएको गवाहीहरू सुनाइदिएको थिएँ, तैँले जानु सक्ने हुने थिएन। अनि के अरे मैले गवाही लगेर सुनाइदिएर एक साइड उत्साहित गरिदिएको थिएँ। नानी म त बेलुकाबाट म तैँले एक्लै तैँले जानु सक्नुभयो भन्नुभयो पिता। त्यसमा पनि हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीहको नाममा। अनि हिँड्नुहोस् न दिदी भन्नुभएको, म त जान्थेँ दाइ मान्नुहुन्न भन्नुहुन्छ, तर पनि पिता दाइको आत्मा पनि हजुरले पगालिसक्नुभयो पिता, आउने योग्य बनाइसक्नुभयो। त्यो दिदीलाई पनि अर्को हप्ताको त सत्यमा जुट्ने योग्यको बनाउनुहोस् पिता, बनाइसक्नु भइसक्यो परमात्मा। त्यसमा हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीहको नाममा। अनि किनकि अब मेरो सर हजुरले नि मेरो गवाही भनिदिने भन्नुभएको थियो, मेरो सर हजुरले पहिला बेसी रक्सी खानुहुन्थ्यो। अनि त्यसैले गर्दाखेरिमा रक्सी खाने, अनि तर त्यस्तै साह्रै अब खाए पनि घर परिवारमा त के असर नपुर्याउने, खाए पनि उहाँ आफै खानुहुन्छ, झुम्म हुनुहुन्थ्यो, दिनमा नखाने बेलुका चाहिँ नभई नहुने थियो उनीहरू। उहाँ त्यस्तो गरेर साथी साथी मिलेर खानुहुन्थ्यो। जहाँदेखि मैले घर बनाएँ, घर बनाएपछि उहाँले रक्सी खानु पनि चट्टै छोड्नु भएको छ पिता। त्यसमा हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीहको नाममा। अनि सबैले भन्छन् के अरे, त्यहाँ तिम्रो त जङ्गल छेउमा घर छ, बाघ आउँछ होला भन्छन्, कसैले के अरे पहिरो जान्छ होला भन्छन्, तर पनि मेरो छेउमा त्यो बाघ पनि मसीमा हटाइसक्नुभयो, यसो परमेश्वर पिताले हटाइसक्नु भयो र त्यो त्यत्रै कहाँ ठाउँ ठाउँमा पहिरो गएको छ। मेरो घरमा एउटा ढुङ्गाको माटोको ढेला पनि ढेका पनि झरेको छैन। परमेश्वर त्यति रक्षा सुरक्षा राख्नु भएको छ पिता। हजुरलाई धन्यवाद गर्छु मसीहको नाममा। के अरे अनि मेरो बाबुले पनि अलिक, मेरो बाबुले पनि, मेरो बाबा दुईवटा बाबाहरूले उता कोरियाको भिसा पेस गरेको थियो, त्यो पासपोर्ट पेस गरेको, अहिलेसम्म खै के कारणले ढिलो भइरहेको छ पिता। त्यो पनि आज यहीँबाट घोषणा गर्छु पिता, मेरो छोराहरूको पनि भिसा आइसक्यो भन्ने योग्यको बनाउनु आइसक्यो पिता, भइसक्यो परमात्मा। त्यसमा हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीहको नाममा पिता। पिता धन्यवाद गर्छु पिता सर्वशक्तिमान परमात्मा। फेरि मेरो कान्छा छोराले पनि अहिले रक्सी खाने गर्थे। अनि अस्ति दसैँमा जान त मैले मागेको थिएँ पिता, के अरे उसलाई दसैँमा गएपछि खानै खाँदैन, रक्सी मात्रै खान्छ, त्यसलाई पिता त्यो उल्टी हुने गराउनुहोस् र त्यसलाई रक्सी छोड्ने बनाउनुहोस् पिता भनेर मागेको थिएँ। साँच्चीको उल्टी भएछ, उल्टी भएर अहिले रक्सी खाने भएर कसम खानु भएको थियो। अनि हिजो त फेरि अब हिजो त फेरि के मन लागेको र रक्सी पनि के लिएर बसेको छ, रक्सी लिएर बसेको गिलास त मैले फेरि विश्वास कराएर अनि होइन कस्तो खाएको त होइन, पानी छ कि पाएको छैन, सुँगेको मात्र भन्दै थियो, त्यो पनि यसो जाँदैछ। त्यो आज फेरि हटाइसक्नु भयो भइसक्यो परमात्मा। त्यसमा हजुरलाई धन्यवाद गर्छु म यसको नाममा। अनि यो दसैँमा गएर दुईवटा बाख्रा लिएर आएको थिएँ, त्यो बाख्रा पाल्नु पऱ्यो भनेर गाउँबाट दुईवटा बाख्रा लिएर आएको थिएँ। बाख्रा चाहिँ हिजो त एउटा बाख्रा खोइ चर्दै थियो, अलि पानी नामिनु होला, अलि पखाला चलिरहेको थियो। दिउँभरि त बिहानभरि त राम्रो थियो, बेलुकाबाट त छत पाउने के अरे जिउ तन्काउने प्या कराउने भएको थियो। अनि मैले चङ्गाइ गरिदिएँ, चङ्गाइ गरेपछि त त्यो कराउनु छोड्यो। अनि अहिले पनि त्यसो गरेको अहिले उठेर बसिराख्नु भएको छ पिता। म जाँदाखेरिमा सबै घाँस खाने कुरो खाने सबै यो बनाउनु चाहिँ पिता बनाइसक्नु भइसक्यो परमात्मा। त्यसमा हजुरलाई करोड धन्यवाद गर्छु मसीहको नाममा पिता। मेरो गवाहीले हजुरहरूलाई सम्पूर्ण दबाई भइसक्यो र हजुरहरूको गवाहीले मलाई दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
परमेश्वर पितालाई धन्यवाद, पिता धन्यवाद। पखालामा हुने सर म्यामलाई पनि नमस्कार। यहाँ हुने चारैजना सर म्यामलाई पनि नमस्कार।
नमस्कार, सबैलाई नमस्कार। र म चाहिँ यो पहिलो पाला हो। म चाहिँ आफ्नै कारणले हो म आएको चाहिँ। मेरो यहाँ म बिरामी भएको थियो, 4 दिन 4 रातसम्म मलाई निद्रा दिएन योभन्दा 3 वर्ष अगाडि। र मेरो छोरी पनि यहीँ हुनुहुन्छ र छोरी सुनिता र रिता छोरीको साथीले ल्याउनु भएको यहाँ। र उहाँहरूले म यहाँ नआउँदै चङ्गाइ गरिदिनु भयो र उहाँहरूले चङ्गाइ गरिदिनु भयो र मलाई 4 दिन 4 रात निन्द्रा नआउँदाखेरि 1 घन्टापछि त म निदायो। र अनि त्यहाँबाट यहाँ आएर छोरीहरूले समातेर ल्याउनु भयो र तुर्का सरले ग्रहण गरिदिनु भयो, उहाँलाई पनि धन्यवाद। अनि त्यहाँबाट चाहिँ अहिले मलाई राम्रो भएको छ। ईश्वरलाई धन्यवाद, करोड करोड धन्यवाद, ईश्वरलाई धन्यवाद। यति नै हो मेरो गफर हजुर।
झुकाई नमन पनि गर्न चाहन्छु। सर्वशक्तिमान परमात्मा पिता परमेश्वरलाई येशू मसीहमा धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। र आज म सच्चाइमा आएको त झन्डै लगभग 2 वर्षबाट माथि भयो होला, तर म यहाँ गवाही भन्नु आएको थिइनँ। आज पिता परमेश्वरलाई अनुरोध गर्दा गर्दा गवाही भन्ने मौका दिएको छ र त्यो मौकालाई म नचुकाइकन आज तपाईँहरूको अगाडि त्यो गवाहीलाई प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम हामीलाई पिता परमेश्वरको सन्तान बन्ने मौका र बाटो डोराइदिनु हुने पोखरामा हुने प्रकाश सर हजुर र सुशीला म्याम हजुरलाई म यहीँबाट शिर झुकाई नमन भन्न चाहन्छु। त्यस्तै गरी मैपी शाखा सञ्चालन गर्दै आउनुभएका हेमा म्याम र राजु श्रेष्ठ सर हजुर, राजु अधिकारी सर हजुर र कल्पना म्यामलाई पनि म शिर झुकाई नमन गर्न चाहन्छु। र त्यस्तै गरेर यो महिमामा हर तल्लीन भएर दाहिना बायाँ बसेर कार्य सञ्चालन गर्दै आउनुभएका लिडर सर म्यामहरूलाई पनि म शिर झुकाई यहीँबाट नमन गर्न चाहन्छु र उहाँहरूले कृपया मेरो नमनलाई ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र त्यस्तै वाद्यवादनमा रहेर बस्नुभएको सर गुरुङ सर हजुर र बाहिर भित्र जति पनि यस महिमालाई कार्य सञ्चालनको लागि सम्पूर्णले साथ दिँदै आउनुभएका सरहरूमा पनि म यहीँबाट शिर झुकाई नमन भन्न चाहन्छु। र यहाँ हामी जति पनि म जस्तै दुःख पीर मार्ग र कष्ट लिएर पिता परमेश्वरको यो सुन्दर दरबारमा केही होला कि भनेर आशा लिएर भारी बोकेर आउनुभएको म जस्तै पीडित वा सज्जनहरूमा सम्पूर्णलाई म शिर झुकाई नमन गर्न चाहन्छु। आज मेरो गवाही अलि फरक किसिमको होला र मैले बोल्न नजान्ला, त्यसमा पनि म तपाईँहरूप्रति क्षमा चाहन्छु, क्षमा माग्न चाहन्छु र पिता परमेश्वरले नै ममा प्रकट भएर मेरो मुखर बिन्दु भएर बोल्नुहुनेछ भन्ने पिता परमेश्वरलाई आग्रह गर्दै पिता परमेश्वर फेरि पनि म धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। र म यहाँ यो सच्चाइमा कसरी आयो, किन आयो भन्ने बारेमा मेरो पनि धेरै तपाईँहरूको जस्तै ठुलो कथा छ। एउटा फिल्म बनायो भए फिल्मै चल्थ्यो होला जस्तो लाग्छ मलाई जहाँसम्म। र त्यसै गरेर म किन आएँ भन्दा चाहिँ म धेरै पीडित थिएँ र म एकदम पेटको समस्याबाट म ग्रस्त भएर म हिँडिरहेको थिएँ। र त्यस बखतमा मेरो बुवा पनि अलिकति तान्त्रिक विधि गर्नुहुन्थ्यो। बुवाले कति गर्नुभयो भएन र मैले कति धामी झाँक्रीमा गएँ भएन। मैले एकचोटि यही बालाजीमा हुनुहुन्छ, उहाँ गुरुजी हुनुहुन्छ र उहाँलाई पनि म के भन्न चाहन्छु भने उहाँले जानेर गरेर नजाने गरेर त्यो मलाई केही पनि थाहा भएन, तर एकचोटि जोख्ना हेर्दाखेरि 10,155 रुपियाँ समेत राखेँ, तर त्यो जोख्नाले मलाई केही पनि खुट्याएन, केही पनि गर्नु सकेन। म पीडितको बाटोमा लागिरहेँ, पीडितको बाटोमा मलाई शैतानहरूले डोराइरहेँ, म त्यसकै पछि लागिरहेँ र मेरो अवस्था नाजुक हुँदै गएँ। त्यसै सन्दर्भमा म हर दिन हर प्रकार म त्यही शैतानको प्रार्थनामा लागेँ र उहाँलाई लाग्दा लाग्दै म पनि के भयो त हल्का तान्त्रिक समेत गर्ने भएँ र म आफूलाई मात्र नभइकन अरूलाई पनि मैले तान्त्रिक गर्नु सक्ने, मैले एउटा केही पन्छाउनु सक्ने भएँ। अरूलाई ठिक हुन्थ्यो तर मलाई दिन रात सताइरहन्थे र त्यसै कारणले म राति सुत्यो भने दिनमा म खाटमा सुत्नु सक्दैन थिएँ। खाटमा सुतेँ कि मलाई अठेना हालेर रातमा चारचोटि पाँचचोटि अटेन हालेर म झर्थेँ र म बौलाउँथेँ, त्यस्तो हुन्थेँ। त्यस कारणले म के गर्ने त भनेर त्यो खोजीमा हिँड्दै थिएँ। हिँड्दा हिँड्दा हाम्रो एकजना मेरो आफ्नै भदैनी बुहारी चाहिँ बिमारी रहेछ, थाहा भएन। उहाँले मेरो भदैले चाहिँ उहाँलाईसँग चाहिँ एउटा त्यो सम्बन्ध राखेर म्यारेज गर्नुभएछ र लास्टमा कोरोनाको समयमा आएर उहाँ चाहिँ एकदम सिरियस बिरामी हुनुभयो। त्यसै कारणले मैले सिभिल हस्पिटल लगेर उहाँको अपरेसन गर्नुपर्छ भनेर भने। तर त्यो अपरेसन गर्ने मौकामा मलाई जहाँसम्म लाग्थ्यो यो तान्त्रिकहरूले नराम्रो विधि गरेको होला भन्ने सोच्थ्यो। त्यहाँ जाँदाखेरि डाक्टरले आधा घन्टाभित्र अपरेसन गरेन भने तपाईँको बिमारी चाहिँ ठिक हुँदैन भन्ने भयो। त्यसै सन्दर्भमा मैले यो तान्त्रिक विधिको जुन हाम्रो पाटनमा बस्ने चाहिँ एउटा शिव तान्त्रिक भन्ने बाबा भन्ने हुँदो रहेछ, उहाँले एकजनालाई चाहिँ अन्डा चाहिँ मुटुमा राखेको पेटमा राखेर उहाँले फुक्दाखेरि त्यसबाट हरियो कपडा निकाल्ने, कालो कपालको गाँठ निकाल्ने, सुपारी निकाल्ने त्यस्तो प्रक्रियाहरू धेरै देखेँ। उहाँलाई मैले फोन गरेँ, आधा घन्टाभित्र मान्छे मर्छ के गर्ने गुरु भन्दाखेरि उहाँले उहाँको आज जानै पर्ने दिन छ भन्नुभयो, केही उपाय छैन भने। मैले के छ त लास्टमा भन्दाखेरि उहाँले चाहिँ एउटा चाहिँ ढुङ्गा बनाएर चाँदीको ढुङ्गा, बाघको तिनवटा जुङ्गा के के समथिङ ल्याएर कालो कपडा ल्याएर नदीमा उहाँको ठाउँमा अर्को लास बनाएर बगाउनुपर्छ भन्ने हो। त्यो सम्भव भएन, आधा घन्टासम्म सम्भव नभएपछि के गर्नु त, डाक्टरसँग मैले सल्लाह लिएर अपरेसन गरेँ। अपरेसन गर्दा पेटको अन्द्रामा चाहिँ कालो कपालले जस्ता तिनवटा गाँठा बाँधिरहेको रहेछ। त्यो गाँठा फुकाइदिए भन्नुभयो डाक्टरले, तर फुकाएँ, तर मान्छे कहिले पनि सन्चो भएन। लास्ट स्टेप भइसकेपछि झोलङ्गेमा हालेर चाहिँ तपाईँलाई थाहा छ कि छैन, बच्चा छोरो झोलङ्गेमा जस्तो सुताउँथ्यो हामीले। उहाँलाई चाहिँ भोलि घर लाने, अब मान्छे नबाँच्ने भयो भन्ने त गएँ। फेरि हस्पिटल जाँदाखेरि उहाँको अर्को प्रब्लम निस्क्यो, किडनीको, मुटुको, फोक्सोको सबै समस्या देखाएर 7 लाख रुपियाँ डिपोजिट गऱ्यो भने उपचार हुन्छ, नत्र हुँदैन भन्नुभयो। अनि उहाँलाई घरै लाने, अब मर्ने भयो भन्दाखेरि राति बेलुका भोलि लाने ठाउँमा आज बेलुका चाहिँ एउटा हाम्रो सच्चाइमा चाहिँ आबद्ध हुनुभएको ज्वाइँ साहब हुनुहुँदो रहेछ। उहाँले के भन्नुभयो भने होइन यस्तो अन्तिमै अवस्थामा किन घर लानु लाग्यो भन्दाखेरि होइन अब नबाँच्ने भएर लानु लाग्यो भन्दाखेरि आज भोलि एक दिन सच्चाइमा लैजाउँ न भन्नुभयो। अनि सच्चाइमा चाहिँ किन लाने भन्दाखेरि भए पनि नभए पनि त्यहाँ लैजाउँ न भन्नुभयो। अनि ल त्यसो भएदेखि भोलि सच्चाइमा जाने भनेर बेलुका कुरा भएछ। भएपछि एउटा चाहिँ हाम्रो रविन्द्र सर हजुर हुनुहुन्थ्यो एउटा कपनको चाहिँ, उहाँसँग कनेक्सन भएर फोन कन्ट्याक्ट गर्दाखेरि ल कोरोना छ तपाईँ आउनु सक्नुहुन्न, म फोनबाट भनिदिन्छु त्यही प्रार्थना गर्नु भनेर राति प्रार्थना गरेर सुत्नु भएछ। सुत्दाखेरि राति बिहान बेडमा बसेको मान्छे तल चाहिँ वा श्रीमान चाहिँ भाँडा माझेर माथि जाँदा त श्रीमती मर्न लाग्यो, श्रीमती उठेर दाँत माझिरहेको छ। ल कति चमत्कार छ भगवान्को। त्यसै कारण चाहिँ अनि ए उहाँका श्रीमानले भन्नुभयो कि तल गएर दाँत माझ्दा मर्न लागेको श्रीमती, लास भएको श्रीमती उठेर दाँत माझ्दा उसले चाहिँ के भन्यो, मेरो श्रीमती मरिसक्यो, मलाई तर्सनु आयो भनिदिनु भएको छ। ए तिमी किन यहाँ भन्दाखेरि होइन म त आज सच्चामा जान्छ र आएको उठेको भनेर चाहिँ उहाँले भन्नुभएछ। त्यस्तोसँग बनाइदिनु भयो। त्यो बहिनीलाई के भयो भने राति सपनामा चाहिँ पुरै बाघ भालु हात्ती गैँडा जे जति आयो ऊ निदाएपछि चाहिँ बिहान उज्यालो हुन्जेलसम्म उहाँलाई चाहिँ त्यो जे आउँछ त्यसलाई हानिरह्यो अरे। उहाँले हानेपछि सबै मर्ने रे। मर्दा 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 उज्यालो पनि भयो, उसलाई छाङ्गा भयो, हल्का भएर उहाँ त्यो प्रार्थना गरेको 8 दिनमा चाहिँ, प्रार्थना गरेको 8 दिनमा अहिले त्यो मान्छे त्यस्तो बिमारी छ भन्ने मान्छे 8 दिनमा कसैले पनि त्यसलाई बिमारी थियो भन्ने भएन, त्यस्तो भए। त्यही सन्दर्भमा मलाई त्यो कुरा मैले आँखा अगाडि देखेपछि मलाई पनि त्यस्तै ठिक हुन्छ कि भनेर म यो खोजीमा लागेँ। महिमाको खोजीमा लाग्दा कहाँ भने मलाई महिमा चाहिँ मैपीमा जुडेछ। त्यस कारणले मैपीमा चाहिँ म आउँछु भनेर भन्दाखेरि म यहाँ धेरैचोटि आएँ, म भित्र प्रवेश गर्नु दिएन शैतानले मलाई। म बाहिर गएँ, कपनमा गएँ, कपनमा पनि मलाई बाहिर ढोकाबाट छिर्नु दिएन, बाहिरै बसिरहेँ, म सुनिरहेँ, तर भित्र पस्नु दिएन मलाई। यहाँ पनि नदिएपछि एक दिन फेरि खाटमा सुतिरहेको थिएँ, राति 12 बजे चाहिँ मलाई एकदम सताएँ। फेरि म अटेन हालेर भुइँमा झरेँ र घोप्टो परेर मैले त्यो दिन चाहिँ के निर्णय अठोट गरेँ भने दुईवटा हातले घोप्टेर मूर्तिले ठडाएर आजबाट तिमी शैतानहरूसँग म कहिले पनि बस्ने छैन, मसँग नआए तिमी हटिजा, तिमीहरूसँग म कहिले पनि बस्ने, 1 2 3 कसम कसम मैले केही भन्नु चाहन्थिनँ, म सच्चाइ प्रभु परमेश्वरमा चाहिँ म प्रस्थान भएँ, आज त्यहाँ जान्छु है प्रभु भनेर मैले भनेँ। भनेपछि ईश्वरलाई फेरि पनि धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। त्यसपछि म त्यो भनेर भन्दा भन्दै म निदाएछ। निदाएपछि मलाई एक्कासी पिता परमेश्वरले कस्तो किसिमको बाटो देखाइदिनु भयो भने एउटा जङ्गल रहेछ, जङ्गलको ओह्रालो बाटो गइरहेको थिएँ म। त्यहाँ फेरि उकालो जाँदा बायाँतिर एउटा चाहिँ मन्दिर रहेछ, एउटा ढुङ्गामा अबिरो अबिरो लागेको चाहिँ ढुङ्गा थिए, शिला थिए, त्यहाँ मन्दिर पनि थियो। म त्यहाँ पुग्दाखेरि ओह मैले यो दर्शन गर्नु हुँदैन भन्ने मलाई एकैछिनमा आधा घन्टाभित्र त्यति निदाएको भरमा चाहिँ पिताले त्यत्रो सङ्केत दियो मलाई। ईश्वरलाई फेरि पनि म धन्यवाद भन्न चाहन्छु। त्यसपछि फेरि म त्यहाँबाट अगाडि बढाएँ, मलाई जङ्गलकै बाटो लानुभयो। मलाई जङ्गल बाटो लगिसकेपछि माथिबाट एउटा खोला बगिरहेको थियो, त्यो खोला कटाएर मलाई पारिपट्टि लानुभयो। पारिपट्टि गएपछि त्यहाँ एउटा चाहिँ चारवटा चाहिँ पिलर भएको एउटा मन्दिर जस्तो रहेछ। त्यो मन्दिरको चाहिँ भित्र पसेपछि शिवजी र चाहिँ पार्वतीको त्यहाँ मन्दिर रहेछ। अरूले लड्डु खानिदिइरहेछ, म पनि त्यहाँ गएँ, तर मैले लड्डु खानिदिनु हुँदैन भनेर मलाई त्यति छिटो भगवान्ले भनिदिनु भयो। त्यसको लागि पनि पिता परमेश्वर ईश्वर भगवान्लाई लाखौँ लाख करोड करोड अनगिन्ती धन्यवाद भन्न चाहन्छु। त्यस्तै सिलसिलामा म त्यहाँबाट प्रभावित हुँदै गएँ। पितालाई मैले एकदमै प्रार्थना गर्न थालेँ।
कृपया हजुरको समय सकिसकेको छ, ख्याल गर्नुहोला र गवाही बताउनु होला।
पछि सके।
ईश्वरको
धन्यवाद म्याम। म आज मेरो फर्स्ट गवाई भएको कारणले गर्दा अझ इम्पोर्टेन्ट गवाई मेरो भन्नु पाएको भए मलाई 5 मिनट समय दिनु होला विकास है। त्यसै कारणले सेकेन्ड 4-5 दिनपछि फेरि यस्तै प्रार्थना गर्दा गर्दै मलाई एकैचोटि भगवान्ले चाहिँ मलाई डोर्याएर एउटा चाहिँ डाँडामाथि लिएर जानुभयो। डाँडामाथि लाँदाखेरि त्यहाँ पनि मलाई भगवान्ले उकालो लाँदाखेरि म एउटा मन्दिरको चाहिँ माथि टेकिरहेको रहेछ। मैले त्यो मन्दिरको गजुरमा टेक्दाखेरि के रहेछ भन्दा मन्दिर रहेछ, मुनिबाट जाँदा मन्दिर रहेछ। त्यो मन्दिरमा चाहिँ फेरि मैले दर्शन गर्नुहुन्न भनेर त्यहाँबाट मलाई चाहिँ पिता परमेश्वरले सङ्केत दिएको हुनाले म त्यहाँ पिता परमेश्वरसँग तल्लीन भएर म आजसम्म यहाँ पिता परमेश्वरको महिमा गर्नलाई म यहाँ प्रस्थान गरेर म आइसकेपछि मलाई धेरै कुराहरू राम्रो भइरहेको छ। र त्यस्तै मेन कुरा चाहिँ मेरो आज गवाई भयो, यो त मेरो अलग गवाई भयो। मेन गवाई भनेको चाहिँ मेरो के थियो भने हालसालै यो तिहारको 3-4 दिन पहिला मेरो छोरा चाहिँ नेपाल आर्मीमा क्याप्टन हुनुहुन्छ। त्यस कारण म चाहिँ साउथ सुडानमा शान्ति सेना गएको थिएँ। शान्ति सेनामा जाँदा चाहिँ बिमारी भएर आएछ। आएपछि 81 104 ज्वरो आउने अनि भोमिट गर्ने एकदम भयो। अनि आर्मी स्कुल इमर्जेन्सीमा चाहिँ बिमारी भएर लिएर जाँदाखेरि उहाँले भन्नुभयो 81 आइसियुमा राखिदिनुहोस् भन्नुभयो। आइसियुमा राख्दाखेरि 25-26 वर्ष केटा एकदम गलेर लास्ट नाजुक अवस्थामा पुगेको थिएँ। डाक्टरसँग काउन्सिलिङ गर्दाखेरि तपाईँको ऊ बच्चाको चाहिँ अलिकति नाजुक अवस्था छ, भन्नु सकिँदैन है, त्यसको लागि चाहिँ हामी क्षमा प्रार्थी छु र उपचार गर्दैछौँ, के हुन्छ भन्नेतिर लाग्यो। 81 म बेहोस होला भयो। त्यहाँबाट मैले बेलुका हेमा म्यामसँग कल गरेर म्याम यस्तो यस्तो भयो भनेपछि तपाईँ एउटा गवाई उठाउनुहोस्, पिता परमेश्वरलाई सुम्पिनुहोस् तपाईँको छोरा, र के हुन्छ तपाईँले मैले जे जे भने त्यही गर्छु भने। मैले त्यतिखेरै भने कि पिता परमेश्वर भगवान यो छोरा मेरो होइन तपाईँको हो, तपाईँको हातमा छ, तपाईँले के गर्नुहोस् तपाईँ आफै गर्नुहोस्, मेरो अन्तिम अवस्था मेरो केही पनि लाग्ने चाहिँ तपाईँ नै हुनुहुन्छ। पिता परमेश्वर मलाई मेरो छोरा बिहान उठेर ड्याडी भन्ने बनाइदियोस् भनेर चाहिँ मैले भनेर प्रार्थना गरेर म यस्तै सबैजना गुरुहरूसँग बसिरहेको थिएँ। तर एक्कासी म निदाएछ, निदाएर 1 बजे चाहिँ भित्रबाट बोलाएँ कि 1016 नम्बर बेड नम्बर थियो, 1016 बेड नम्बर भनेर मलाई बोलाएँ। म दौडेर जाँदाखेरि मेरो छोरा सिरियस भएर अन्तिम अवस्था पुगेर बोलायो होला भन्ने पिरले म रुँदै गएँ। तर वास्तविक मेरो छोरा उठेर सानो सेउको टुक्रा लिएर मलाई चाहिँ ड्याडी भनेर भन्नुभयो। योभन्दा चमत्कार पिता परमेश्वर अरू हुनु सक्दैन भनेर म आज यहाँ गवाई दिनुपर्छ भनेर हेमा म्यामज्यूहरूलाई म चाहिँ एकदमै कनेक्सन भएर म्याम के गर्ने भन्दा आज तपाईँले गवाई दिनुहोस् भनेर म आज गवाई दिन आएको हुँ र मैले गवाई दिएँ। पिता परमेश्वर ईश्वरलाई फेरि पनि म धेरैभन्दा धेरै अनगिन्ती धन्यवाद भन्दै म तपाईँहरूले समय मैले धेरै खाइदिएँ होला, गवाई मेरो राम्रो भएन होला, त्यसमा यो गीतभन्दा पनि गवाई अलिक फरक किसिमको हो र त्यसमा चाहिँ मलाई तपाईँलाई क्षमा प्रार्थी गर्नुपर्छ र पिताले पनि मलाई माफ गरिसक्नु होला। र त्यस्तै मलाई यस महिमामा आएर चङ्गाइदिनु हुने गङ्गा उप्रेती म्यामलाई पनि म यहीँबाट शिर झुकाई नमन भन्न चाहन्छु। र राजु अधिकारी सरहरूले चाहिँ मलाई चङ्गाइकरण गर्नुभएको थिएँ, उहाँलाई पनि म यहीँबाट शिर झुकाई नमन भन्न चाहन्छु। र अरूको पनि गवाई सबैको होला, मेरो योभन्दा धेरै गवाईहरू छन्, पछि म भन्दै जानेछु। आजको लागि मेरो गवाईले तपाईँहरूलाई पनि दबाई भइसक्यो र तपाईँको गवाईहरूले पनि मलाई दबाई हुन्छ भनेर म बिदा चाहन्छु। नमस्ते, धन्यवाद।
परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा पिता। त्यसै गरी हाम्रो अग्रज अगुवा पहरामा हुनुहुने प्रकाश र सुशीला म्यामको होल फ्यामिलीलाई शिर झुकाएर नमन, परमेश्वरको भरिपूर्ण आशिष मिलिरहोस् भन्न चाहन्छु। त्यसै बैती शाखामा रहनुहुने चारैजना अग्रज अगुवालाई शिर झुकाएर नमन, परमेश्वरको भरिपूर्ण आशिष मिलिरहोस्। त्यसै गरी सम्पूर्ण अगुवा लिडर, सम्पूर्ण जन, सम्पूर्णप्रति क्यामेरामा रहनुहुने काउन्टरमा सम्पूर्ण ईश्वरको पवित्र सन्तान सम्पूर्ण एक मुष्टमा म निर्मला नेपालको शिर झुकाएर नमन गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष मिलिरहोस् सम्पूर्णमा भन्न चाहन्छु। त्यसै गरी मैले सच्चाइ चिनेको, मैले ईश्वर चिनेको मेरो आफ्नै कारण, घर परिवारको कारण हो। मलाई सुसमाचार सुनाउनु भयो कृष्णमाया दिदीले, गरमसँगै गर्नुभयो अञ्जली म्यामले, उहाँहरूलाई शिर झुकाएर नमन, परमेश्वरको भरिपूर्ण आशिष मिलिरहोस्। त्यसै गरी मैले म महिमामा चिनेको मेरो आफ्नै कारण हो। मलाई एकदमै धेरै समस्या चाहिँ पहिला म सांसारिकमा हुँदाखेरि चाहिँ शरीर एउटा होइन अनगिन्ती समस्या थियो। धेरै त ग्यास्ट्रिक, खानेकुराहरू खान नहुने, हात गोडा गल्ने, हरेक त्यो हिँड्नै नहुने यस्तो मात्रै समस्या थियो। पिता हजुरलाई धन्यवाद। जुन दिन परमेश्वरको राज्यमा पाइला टेकेर रोमी 10 रोमी त्यसै दिनदेखि सम्पूर्ण समस्या चिजदेखि पैतालासम्म भएको सम्पूर्ण समस्या त परमेश्वरले मसीह येशूको नाममा हट गरेर हटाइदिइसक्नु भयो। पिता हजुरलाई यसमा अनिगिन्ती धन्यवाद मसीह येशूको नाममा। त्यसै ग्यास्ट्रिक भएर चाहिँ जचाउँदा जचाउँदै इन्डोस्कोपी के के पनि गरिसकेको थियो। अब जचाउँदै हस्पिटल यताउता जाँदा जाँदै सिभिल हस्पिटलमा जानु भन्दाखेरि चाहिँ मैले शुभ समाचार सुनेको हो। अनि म त्यो हस्पिटलै नगएर सच्चाइमा आएँ। अहिले 6 वर्ष पुरा भएर 7 वर्षमा लागिसकेँ। म अहिलेसम्म हस्पिटलमा जचाउन गएको छैन। पिता हजुरलाई करोडौँ करोड धन्यवाद मसीह येशूको नाममा। तपाईँले स्वर्गकै गवाही वचन सम्पूर्ण परमेश्वरले स्वर्गकै दबाईबाट निको बनाइराख्नु भएको छ। पिता अहिलेसम्म सम्पूर्ण समस्या येशू मसीहको नाममा हट भइसक्यो। पिता हजुरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। त्यसै गरी मेरो नयाँ गवाही चाहिँ यो दसैँमा पनि, दसैँको छ। दसैँभन्दा पहिला पनि मेरो बच्चाहरू यताउता भइरहेको थिए। दसैँ सबैजना जम्मा भएर यताउता सबै बस्छ नि बस्छ भनिन्थ्यो। पिता हजुरलाई परमेश्वर हुनुहुन्छ भनेर बसिरहेको थिएँ। अनि सबैजना परिवार सबै जम्मा भएर दसैँ पनि हाँसी खुसीसँग मनाउने योग्य बनाउनु भयो पिता परमेश्वरले। पिता यो पनि हजुरले मलाई ठुलो गवाही दिनुभएको गवाही भन्छु भने पिता हजुरलाई यसमा नै अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी दसैँ तिहार सबै आनन्दको साथमा मनाउने योग्य बनाउनु भयो परमेश्वरको द्वारा। पिता हजुरलाई यसमा नि अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। त्यसै गरी मेरो बाबु पनि दसैँभन्दा पहिला मेरो कान्छो छोरा यताउता हिँडी बेलुका नि अबेला आउँथ्यो, अलिक भनेकै नमानेको जस्तो गर्थ्यो पिता। अहिले दसैँदेखि यता आइसक्यो बाबु एकदमै ज्ञानी भएको छ पिता। बेलामा घरमा आउँछ अनि भनेको पनि कुरा पनि गर्छ, हामीसँग राम्रो कुरै गर्थेन पहिला, अहिले त एकदम राम्रो कुरा पनि गर्ने योग्य बनाउनु भएको पिता हजुरलाई यसमा नि अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। त्यसै गरी दसैँमा पनि मलाई दसैँ पछि यहाँ महिमा जुटेर गएको दिनमा चाहिँ मलाई नै गवाई दिनु परमेश्वरले मलाई एकदम महिमा गरेर गएको। गएर म तरकारी सानो पसल तरकारी बेच्ने त्यहाँ बसेर तरकारी बेचेर बसिरहेको थिएँ। जे आयो पिता यो पेटमा त यस्तो फुल्लिएर पेटमा त त्यो भित्रै छड्केको जस्तो भएको जस्तो भयो कि। पिता हजुरलाई धन्यवाद, हजुरलाई करोड करोड धन्यवाद पिता। म येशूको नाम भन्दै मन मनमा प्रार्थना गरेँ पिताले। अनि बेलुकासम्म बेलुका घर गएर खानै खान मन लागेन, तर कस्तो चामलले घाँटीमा आएको जस्तो के। पिता हजुरलाई धन्यवाद, त्यो खाएको कुरा पनि केही नबचेको जस्तो। अनि पिता मलाई त अनि ईश्वर यो त प्रार्थना गर्दा गर्दै नराम्रो तत्त्व हो पिता फाल्नुपर्छ भनेर प्रार्थना गर्दा गर्दै वाक्क गर्नु लाग्यो भने बेसरी बाथरुममा गएर बेसरी वा उल्टी गरेर बेस गरी त्यो सबै जाने गरी पिता त्यही एक फेर उल्टी गर्ने बेला सबै नराम्रो चिज परमेश्वरले मसीह येशूमा हट गरेर हटाइदिनु भएछ पिता। अनि भला चङ्गा भयो, अनि एकदम जे खाए पनि हुने भयो पिता। हजुरलाई यसमा नि अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। ग्यास्ट्रिकले गर्दा पहिला केही खान हुन्थेन, अहिले केही कुरा पनि पारेको छैन। परमेश्वरले खाना भनेर बनाउनु भएको कुरा भनेर सबै कुरा खाइरहेको छ, केही पनि भएको छैन, भला चङ्गा राख्नु भएको छ ईश्वरले। ईश्वर हजुरलाई यसमा नि करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। त्यसै आज बिहान पनि मलाई म गवाई भन्छु त भनिरहेको थिएँ, जति बिहान त्यतिकै अबेलासम्म सुते, तरकारी लिन जानु पनि सुतेछ पिता। अनि उठ्न खोज्दा त कस्तो घुँडा पनि यो टेकिँदै नटेकिन्छ त, दाहिने खुट्टाको त घुँडै नटेकिन्छ, जिउ त कराएको कराएको पिता। आज त महिमाको दिन, बुधबारको दिन, आज महिमा जानुपर्छ पिता, तपाईँको महिमा को दिन हो, म त आज गवाई भन्न जानुपर्छ। मलाई त अहिलेको अहिले तपाईँले भला चङ्गा तयार बनाइसक्नुभयो, म त गवाई भन्छु आज ईश्वर भनेर मनमा त्यति मात्रै भन्थेँ। आएर भन्ने भनेको त त्यो भनेर एकछिन प्रार्थना गरेर गएँ पिता। अनि भला चङ्गा बनाउनु भयो, गएर कालीमेट गएर तरकारी पनि लिएर आएँ। आएर त्यहाँ पसलमा बसेर महिमा पनि जुटाउनु भयो, म गवाई भन्ने योग्य पनि बनाउनु भयो। आजको गवाई परमेश्वरले आज मलाई दिनुभयो गवाई, यो गवाई पनि पिता हजुरलाई करोड करोड धन्यवाद म येशूको नाउँमा। त्यसै गरी मैले घर परिवार सम्पूर्ण कारण चिनेको हो ईश्वरलाई, तर अहिले सम्पूर्ण घर परिवारमा छोराछोरी छोराहरू छन् 3जना, उनीहरू पनि अलि 3जना दाजुभाइ नै नबोल्ने जस्तो रिसाउने जस्तो गरिरहेको थिएँ। अहिले तिनैजना बोलचाल राम्रो भएको छ। अनि उसको बाबासँग पनि हामीसँग सबैजनासँग बोलचाल राम्रोसँग मेलमिलाप गराउनु भएको परमेश्वरले पिता हजुरलाई यसमा अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। त्यसै गरी पिता मलाई तपाईँले दिनुभएको ठुला ठुला गवाईले सम्पूर्ण ईश्वरको पवित्र सन्तानहरूलाई फलभरि आशिष र उन्नति प्रगति मिलिसकेर पिता हजुरलाई दिनुभएको गवाईले नि मेरो घर परिवारमा सुख शान्ति समृद्धि दिइसक्नुभयो पिता हजुरलाई यसमा अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
धन्यवाद पिता परमेश्वरलाई धन्यवाद। पोखराको सुशीला म्याम प्रकाश सरलाई यहीँबाट धन्यवाद गर्छु, शिर झुकाएर नमस्कार गर्छु। उहाँको चारैजना सर म्यामहरूलाई शिर झुकाएर नमस्कार गर्छु। मेरो गवाई म मेरो कारण।
मेरो यो घुँडा दुख्ने, खुट्टा दुख्ने, जिउहरू दुख्ने हुन्थ्यो, त्यही भएर अनि यहाँ सच्चाइमा आएको हो। सच्चाइमा के अरे मेरो मामा घरको भाउजूले भन्नुभएको हो, त्यहाँबाट निर्मला साथीले यहाँ देखाइदिनु भएको हो। उहाँहरूलाई पनि धन्यवाद। अनि यहाँ आएकोदेखि मेरो औषधि पनि खानु परेको छैन, घुँडा दुखेको निको भयो। आज म 3 वर्ष हुन लागिसक्यो आएको पनि। अनि गवाही भन्नु पनि लाज लाग्छ, त्यही भएर भन्न नि नआएर आएको। अनि आज चाहिँ खोइ साथी आउने भने भएर मात्रै आएको, नभए त मलाई लाज लागेर आउने मन लाग्दैन। अनि यहाँ आएकोदेखि राम्रो भएको छ। नानी पनि त्यस्तै भएर हिँडेको थियो, नानी पनि अहिले सुधार भएको छ। छोराहरू पनि ज्ञानी नै छ। त्यो हो, राम्रै भएको छ अहिले। अहिले के कान्छो छोरा पनि यहाँ आएर जुट्दा जुट्दा कान्छो छोरा पनि माग्दा माग्दा कान्छो छोरा पनि क्यानाडा गएको पनि अहिले कति पुसमा गएको 1 वर्ष हुन लागिरहेछ। त्यसलाई पनि राम्रै भइरहेछ, काम राम्रो पाइरहेछ, दुई ठाउँमा काम गरेछ, पढाएछ। पहिला पहिला पैसा पठाइरहनु पर्थ्यो, अहिले पठाउनु परेको छैन। अहिले उसले गरिरहेछ, दुईचोटि पठायो यहाँबाट गएपछि। अनि अहिले चाहिँ पठाउनु परेको छैन, अहिले पुग्छ मम्मी भनेर भन्छ। अब कान्छोलाई चाहिँ राम्रै भइरहेछ। अनि ठुलो पनि 3 वर्ष भइसक्यो बाहिर जानलाई, कति गर्दा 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 नभएर अहिले ठुलोलाई पनि अब यो अब 10 दिन जति पछि जान्छ होला, त्यो पनि अस्ट्रेलियाको त्यो सिपको भिसा परेछ, त्यहाँ जानेछ। अनि त्यो बुहारी पनि राम्रो बुहारी दिनुभएको छ ईश्वरले, ईश्वरले बुझाएको माया गर्छ। अनि बुहारी पनि उता के अरे खोइ के भन्छ नामै आउँदैन, बुहारी छोरा र बुहारीसँगै जाने भनेर गरेको थियो। अनि बुहारीले चाहिँ के अरे छोरालाई चाहिँ कोही के निकालिदिएर अनि त्यो के सुई हालेको ठाउँमा यहाँ घेरा लागेको ठाउँमा त्यहाँ यस्तो मार्दाखेरि फोका उठेर भनेर त्यो चाहिँ जानु पाएन, औषधि खानु पऱ्यो, त्यही भएर त्यो जानु पाएन। अनि बुहारी गएको 3 महिना भयो। अब त्यहाँबाट बुहारी पनि त्यहाँबाट फेरि दुबई, त्यहाँबाट सिप अर्को सिपमा दुबई जाने भइरहेछ। अब 3 महिना चैतसम्म बस्छ। अब बुवा छोरा चाहिँ यता अस्ट्रेलियापट्टिको सिपमा परेको छ। अब आएपछि छोरा बुहारीसँगै जाने भनेको छ। 5-6 महिनाको लागि हो, 6-6 महिनामा आउने जाने भइरहन्छ। अहिले राम्रै भएको छ। परमेश्वरमा आएपछि सोचेको कुरा पुगिरहेको छ। त्यो नानी चाहिँ रिसाउँछ ट्याम ट्याममा, रिसाएर आइरहन्थ्यो मसँग, आजकल आउनु मान्दैन। अस्ति न त्यो व्यापार गर्नु पऱ्यो, म त के बिजनेस गर्छु, म अनलाइन व्यापार गर्छु भनेर हुडीहरू लिएर आएछ टन्न। त्यहाँ हुडी दाइजैले दुइटा लियो। अनि त्यहाँबाट त हुडी म अनलाइनमा बेच्छु भनेको मान्छे ल्याएर बेच्छु भने त आजकल त मसँग रिसाएर दिनभरि सुत्ने, रातभरि मोबाइल हेर्ने परेर यत्तिकै राखिरहेछ त्यसको त्यो हुडी पनि। अनि बल्ल बल्ल ईश्वरसँग माग्दा माग्दा आजकल चाहिँ बल्ल बल्ल मसँग आज 2 दिन भयो बोल्नु थालेको छ अलिअलि। आजदेखि अनि राति पनि अलि सुत्या छ, आज त राति पनि सुत्या छ। अनि अहिले बिहान चाहिँ सुतिरहेको थियो, जाने होइन भनेर भने, म आज जाँदिनँ, मेरो बाहिर जानु काम छ भनेर आएन, नभए आइरहन्थ्यो। त्यो माया पनि उत्पातै माया गर्छ, रिसाउँछ पनि टाइम टाइममा भइरहेछ। ईश्वरलाई धन्यवाद। छोराछोरीले पनि उत्पात माया गर्छ गर्नु त। ईश्वरलाई धन्यवाद। यति नै हो मेरो गवाही। अब भन्नु त धेरै छ, त्यो पनि मलाई लाज लाग्छ, भोलि पर्सि भनौँ त। ईश्वरलाई धन्यवाद।
धन्यवाद परमपिता परमेश्वर, ब्रह्माण्डकै राजा, जगतकै मालिक, सृष्टिको कर्तालाई लाख लाख करोड करोड धन्यवाद टक्राउँछु। मसीह येशूको नाममा ईश्वर पिता, हजुरलाई जति धन्यवाद दिए पनि पुग्दैन। हाम्रो एकदम सुधार र उद्धार, हरेकको उद्धारकर्ता ईश्वरलाई एकचोटि सम्मान, तालीले सम्मान गरौँ। शिरबाट माथिबाट ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। र विशेष गरी हाम्रो साँचो ईश्वर चिनाउनु हुने, हाम्रो पोखरामा रहनुहुने अग्रज अगुवा, हाम्रो प्रमुख उपप्रमुख दुवै
सर म्याम हजुरको होल फ्यामिलीमा पनि मेरो नम्र नमन साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र ईश्वर त्यसै गरी हाम्रो यो मैपी शाखाको दुवै सर हजुर म्याम हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिषको साथै नम्र नमन, उच्च नमन भन्न चाहन्छु। शिर निहुरेर ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र लगतै दायाँ बायाँ आफ्नो कामलाई पछाडि राखेर ईश्वरको कार्यमा अगाडि बढ्नुहुने हाम्रो दायाँ बायाँ रहनुहुने सर हजुर, म्याम हजुर सम्पूर्णमा पनि म कमला तामाङको तर्फबाट ईश्वरको भरिपूर्ण आशिष साथै नम्र नमन भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद। मसीह येशूको नाउँमा सबै आफ्नो आफ्नो कारभार एकदम कार्यभार सम्हाल्नुहुने, म्युजिसियनमा रहनुहुने टिमलाई पनि भरिपूर्ण आशिष, अनि घले आमा बुवालाई पनि ईश्वरको भरिपूर्ण आशिषको साथै नम्र नमन भन्न चाहन्छु। र क्यामेरामा रहनुहुने सर हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष साथै नम्र नमन भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र मैले ईश्वर चिन्यो मेरो आफ्नै कारणले। ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मैले ग्रहण चङ्गाइ पाएँ। हाम्रो यहीँको अग्रज अगुवा राजु सर हजुरको, राजु श्रेष्ठ सर हजुरको हातबाट मैले चङ्गाइ पायो। फेरि पनि ईश्वरको भरिपूर्ण आशिषलाई नम्र नमन भन्न चाहन्छु सर हजुरलाई। जहिले पनि मेरो अग्रज अगुवालाई जहिले पनि आशिषको आशिष रहिरहोस् भन्न चाहन्छु। म पनि कति समस्या, कति रोगहरू थियो, मैले ईश्वर नचिन्दाखेरि कति ठाउँमा बौद्ध पनि हप्ताको एकचोटि हस्पिटल पुग्दा पनि, जति धाउँदा पनि केही पनि होइन, सिप लाग्दैन थियो। अन्त्यमा मैले जब जुन दिन मैले सच्चाइमा पाइला टेक्यो, त्यो दिनदेखि ममा भएको समस्याहरू, रोगहरू, मलाई ढाँडको अपरेसन गर्नुपर्छ, हातको अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। र मैले सुसमाचार पाएँ मेरो आफ्नै बहिनीबाट। बहिनीलाई पनि जुन जस्तो अवस्थामा भए पनि ईश्वरको भरिपूर्ण आशिष सदाभर बर्सिरहोस् भन्न चाहन्छु। र ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मैले मेरो लागि मागेन, एकतिर अनि घर परिवारमा पारिवारिक झै झमेला उत्तिकै होइन, समस्याहरू, हरेक समस्या, तर मैले त्यो समस्यालाई हेरेन, तर ईश्वरको राज्यलाई हेरेर म अगाडि बढ्दै अगाडि बढ्दै गएँ। तर ईश्वरले पानीले पखालेको चाहिँ हरेक रोग समस्यालाई मसीहमा हट गरिदिनु भयो। पिता हजुरलाई यसको लागि पनि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र गवाही नै दबाई भन्नुहुन्छ नि होइन, हामीले एकदम ध्यानपूर्वक सुन्यो भने गवाहीले यति ठुलो दबाई हुँदो रहेछ हजुर। किनभने समस्या त नआएको होइन, ल्याउँछ, तर हिजोको दिनमा त समस्या आउँछ त हामी त ठुटामा भुट्टामा होइन, रुखको फेदमा डाँडा गाँडामा गएर हामी पुकार्नु पर्थ्यो, चिच्याउनु पर्थ्यो। आज त ईश्वर हजुर हुनुहुन्छ भन्न साथ हट भइसक्छ, त्यो थाहै हुँदैन क्षणभरमै। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हजुरमा त असम्भव भन्ने केही पनि छैन, विश्वास गर्नेको लागि त असम्भव पनि सम्भव छ भन्नुभएको छ हाम्रो ईश्वरले। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। दुबकोटको नयाँ गवाही भन्न चाहन्छु। दुबकोटको होइन गवाहीले मेरो श्रीमानलाई दबाई भएको छ। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र भक्तपुर राते राते प्राङ्गणमा गरेको त्यो है जवान छोराले, हाम्रै यतै बालाजुतिरको होला, एकदम उहाँ सरले उहाँ छोराले गरेको गवाहीले मेरो छोरालाई पनि एकदमै दबाई मिलेको छ। अल्लारेर डल्लाएर आमा बाउले भनेको नटेरेर घरमा पनि नआएर बाहिर बाहिर हिँडिरहेको थियो एकदम कुलतमा। तुरुन्तको तुरुन्तै पिता यो गवाही त दबाई हुनुपर्छ है पिता भनेर मैले पितामा स्वीकार गरेको थियौँ, मैले जाहेर गरेको थियौँ। तर पिताले कति छिटै पत्तै नभइकन ऊ आफू आफै भिसा एप्लाई गरेर दुबईसम्म जाने योग्यको गराइदिनु भएको छ। पिता हजुरलाई यसको लागि पनि करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हजुरमा त असम्भव केही पनि छैन, हरेक कुरो सम्भव छ। त्यसैले हजुरहरूले ढुक्क साथ मान्नु, आज हुँदैन त भोलि त भइसकेको। ईश्वरमा त असम्भव केही छैन। मेरो जीवनमा हुन्छ भने हजुरहरूको जीवनमा पनि हुँदैन भन्ने छँदै छैन। कस्तो काली लाग्दो, अहिले सम्झेर आउँदा पनि कस्तो काली लाग्दो कुरोबाट ईश्वरले मलाई उतार्नु भएको छ, सुधार्नु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद टक्राउँछु येशू मसीहको नाउँमा भन्दै, पिता परमेश्वर हजुरमा असम्भव केही पनि छैन। हरेकलाई इस्तेमाल गर्दै, हरेकलाई यसरी नै विश्वासमा अगाडि बढ्दै अगाडि सर्दै लानुभएको होस्। पिता हजुरले लगिसक्नुभयो र मबाट कुनै घटी कमी भएको छ भने पिता हजुरले क्षमा दिइसक्नुभयो। यसरी नै एक मुठी सास र यो शरीर रहन्जेल यसरी नै हजुरको महिमामा अगाडि बढेर हिँड्नु पाउने योग्यको गराउनुहोस् पिता। त्यो पनि पिताले गरिसक्नुभयो भन्दै पिता परमेश्वर हाम्रो आजको सञ्चालक विष्णु म्याम हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिषको साथै नम्र नमन भन्न चाहन्छु। म्याम हजुरलाई पनि ईश्वर धन्यवाद येशू मसीहको नाउँमा।
सृष्टिकर्ता परमप्रभु पिता परमेश्वर, तपाईँलाई करोड करोड धन्यवाद, धन्यवाद, धन्यवाद। र क्यामेरामा हुने सर म्यामलाई परमेश्वर पिताको आशीर्वाद र यहाँ हुने चारैजना सर म्यामलाई पनि परमेश्वर पिताको आशीर्वाद परिरहोस्, परिरहोस्, परिरहोस्। र यहाँ उभिनु नै मेरो गवाही हो सर्वप्रथम त। र यहाँका जनहरूलाई पनि परमेश्वर पिताको आशीर्वाद, वाद्यवादनमा हुने, टेबलमा हुने, सबै बाहिर हुने लिडर म्याम सरहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष। म यहाँ उभिनु नै गवाही हो, मेरो गवाही हो। पहिले म उभिन पनि सक्दैन थिएँ। म त्यहाँ 5 मिनटको बाटोमा 15 मिनट लाग्थ्यो, थाइरोइड थियो, हात खुट्टा सुन्निन्थ्यो, ढाड दुख्थ्यो, अनि कम्मर हात खुट्टा नचल्ने, हात नचल्ने, बसेर उठ्न नसक्ने, उठेर हिँड्न नसक्ने, सुतेर उठ्न नसक्ने अवस्था थियो मेरो। अहिले म यहाँ आएको 4 वर्ष पुरा भएर वैशाखको 23 गते 5 वर्ष हुन लाग्छ। त्यहाँदेखि मलाई एकदम भलाचङ्गा राख्नुभएको छ परमेश्वर पिताले। त्यसमा पनि करोड करोड धन्यवाद, धन्यवाद, धन्यवाद। र मेरो घर परिवारमा पनि मेरो खुसी देख्न नसकेर मेरो श्रीमानको 60 वर्षसम्म गर्नु पाउनुहुन्छ भन्ने जागिर पनि कोरोनामा छुटाइदिएको थियो, तहस नहस बनाएको थियो, मलाई बिरामी बनाएको थियो। मेरो दुईटा छोरा छन्, छोराहरू पढ्न जान्थे, मैले चिया पकाएर खान सक्दैन थिएँ, उनीहरूको कपडा धुन सक्दैन थिएँ। म एकदम दुःख र दलदलमा परेको थिएँ। मलाई सुसमाचार सुनाउनु भयो धनु बहिनीले, मलाई माथि गङ्गाबु लग्नु भएको थियो। उहाँलाई पनि परमेश्वर पिताको फलभन्दा आशिष परिरहोस्। त्यही बाटो सरले ग्रहण गरिदिनु भएको थियो, उहाँलाई पनि एकदम परमेश्वरको आशिष परिरहोस्। अनि मेरो गवाही, म अहिले भलाचङ्गा भएर काम गर्न सक्ने शक्ति र सामर्थ्य दिनुभएको छ परमेश्वर पिताले। मेरो छोराहरूलाई खाना पकाएर, कपडा धोएर स्कुल कलेज पठाउन सक्ने शक्ति र सामर्थ्य दिनुभएको छ। त्यसमा पनि पितालाई करोड करोड धन्यवाद, धन्यवाद, धन्यवाद पिता। र मेरो श्रीमानलाई 4 वर्षसम्म विदेश जाने क्रममा रोका छेकाट लिएको थियो दुष्ट शैतानले। मैले कल्पना म्यामलाई सम्मान उठाएर दिएँ, इन्डिया जानुभएको थियो। पहिलोचोटि भएन, अनि दोस्रोचोटि पनि सम्मान उठाएर लिएँ। एकजना सरले पोखराबाट आएर गवाही भन्नुभएको थियो। मैले सम्मान उठाएँ, मेरो कार्य भयो भनेर यहीँदेखि बिदा हुनुभएको थियो। मैले नि त्यही गवाहीले मलाई दबाई भयो भनेर म गएको थिएँ बुधबार। अनि बिहिबार मेरो श्रीमानको पनि भिसा आएको थियो। अनि अहिले परमेश्वर पिताले रक्षा सुरक्षाका साथ हालत त नआउने होइन, हालत आयो आयो भनेर दुःख पिर चिन्ता केही नलिनु होला। मेरो जस्तै रोगा छेकाट भएको छ भने, दुःख दलदलमा पर्नु भएको छ भने धैर्य गरेर परमेश्वर पिताको महिमा गर्नु, परमेश्वरलाई सुप्नु, परमेश्वरलाई सुनेपछि परमेश्वरले दिनुहुन्छ। मलाई दिनुहुने पिताले तपाईँहरूलाई पनि दिनुहुनेछ। र अहिले हालत आएको थियो जेनजीको आन्दोलनमा, के अरे विदेश जाने रोका छेकाट आएको थियो, टिकट भइसकेको थियो, आन्दोलन भएर जानुभएको छैन थियो। पछि 14 जनाको पहिल्यै भइसक्यो, अनि मेरो बुढा मात्र एक्लै भएर टेन्सन गर्नुभएको थियो। मैले परमेश्वरको छोरा तपाईँ नआत्तिनुहोस्, परमेश्वरले रक्षा सुरक्षाका साथ लग्नुहुन्छ भनेर मैले सान्त्वना दिएको थिएँ। अहिले रक्षा सुरक्षाका साथ लगेर काम गर्न सक्ने शक्ति र सामर्थ्य दिनुभएको छ। परमेश्वर पितालाई धन्यवाद। म परमेश्वर पितालाई सदा सर्वदा के माग्छु भने मेरो श्रीमान, मेरो देवर, मेरो छोराछोरीहरूलाई रक्षा सुरक्षा, काम जुराइदिनुहोस्, पढ्न सक्ने शक्ति सामर्थ्य दिनुहोस्। असत्य बाटोमा लागेका छन् भने सत्य बाटोमा डोराइदिनुहोस्, एकदम स्वस्थ शरीर दिनुहोस्, धन पैसा अगाडि लिएर होइन, काम जुराइदिनुहोस्, काम गर्न सक्ने शक्ति र सामर्थ्य दिनुहोस् पिता भनेर मागिरहेको छु। जस्तो भन्यो त्यस्तै परमेश्वरले जुराइदिनु भएको छ, दिनुभएको छ। त्यसमा परमेश्वर पितालाई करोड करोड धन्यवाद, धन्यवाद, धन्यवाद पिता। मैले पनि मागेको थिएँ, मैले धन पैसा होइन पिता, मलाई स्वस्थ शरीर दिनुहोस्। त चिया पकाउन नसक्दाको पीडा कस्तो हुन्छ, उठ्न नसक्दा, टोइलेट जान नसक्दाको पीडा कस्तो हुन्छ, त्यो भोग्नेलाई मात्र थाहा हुन्छ। अनि मैले त्यही भनेर मागेको थिएँ, मलाई सम्पत्ति होइन पिता, मलाई स्वस्थ शरीर काम जुराइदिनुहोस्, मेरो स्वस्थ शरीर दिनुहोस् भनेको थिएँ। मलाई आज यहाँ उभिएर गवाही दिन सक्ने, मेरो घर परिवार चलाउन सक्ने, मैले होइन पिता, परमेश्वरले चलाइदिनु भएको छ। आफ्नो जिम्मेवारी परेशानीमा भएको जिम्मेवारी मलाई थोपिदिनु भएको छ। घरमा म मात्र हो, छोरा र दुईवटा छोरा, अनि म तिनीहरूको जिम्मेवारी पुरा गर्ने म नै हो। मैले परमेश्वरमा सुपेको छु, त्यो श्रीमान गएको 1 महिना भयो, मैले सबै परमेश्वरमा सुपेको छु। मलाई गर्न सक्ने
शक्ति र सामर्थ्य परमेश्वरले मलाई दिनुभएको छ। सदा सर्वदा मलाई त्यसरी नै मलाई शक्ति र सामर्थ्य दिनु पिता भनेर बिहान बेलुका प्रार्थना गरेको छु। तपाईँको महिमा गर्न सकु, महिमा छुटाउन नदिनु पिता। तपाईँको कार्य गर्न मलाई अगाडि बढाउनु, घरको कार्यका साथसाथै मलाई तपाईँको कार्यमा अगाडि बढाउनु, तपाईँको प्रार्थना गर्न सकु, तपाईँको महिमा गर्न सकु भनेर मैले सधैँ प्रार्थना गरिरहेको छु र पुऱ्याइदिनु पनि भएको छ। त्यसमा पनि परमेश्वरलाई करोड करोड धन्यवाद, धन्यवाद, धन्यवाद। र मलाई कल्पना म्यामलाई सम्मान उठाएर मागिदिनु भयो त मेरो श्रीमानको कार्य भयो। उहाँलाई पनि मलाई भन्दा डबल गरेर परमेश्वर पिताले सबै परिवारलाई आशीर्वाद दिनु, चारैजना सर म्यामलाई फलभन्दा आशीष दिनु परमेश्वर पिता भनेर मागिरहन्छु। र सबै म जस्तै दुःख दलदलमा परेकाहरूलाई, रोका छेकाटाकोलाई, दुःख कष्ट पीडा भएकाहरूलाई सदा सर्वदा उद्धार गरिदिनुहोस् पिता भनेर मागिरहेको छु। र विदेश जाने क्रममा पनि 14 जनाले इन्टरभ्यू दिनुभएको थियो। पिता तपाईँको हातमा सुम्पेको छु, मेरो श्रीमानको मात्र भिसा आउनुहुन्न है, सबैजनाको भिसा आउनुपर्छ भनेर मैले मागेको सम्मान छुट्याएको थिएँ त सबैजनाको भिसा आएर सबैजना त्यहाँ जान सक्ने शक्ति र सामर्थ्य पनि दिनुभयो। परमेश्वर पितालाई करोड करोड धन्यवाद, धन्यवाद, धन्यवाद पिता। मागु त म के मागु, माग्नुभन्दा पहिले सबै जानेर बुझेर परमेश्वर पिताले दिनुभएको छ। मेरा दुईजना सन्तानलाई पनि पढाइमा उन्नति प्रगति, खेलकुद खेल्छन्, तिनीहरूलाई खेलमा पनि अगाडि बढाइराख्नु भएछ। साथी सङ्गीले असत्य बाटोमा लग्न खोजेको छ, दुष्ट शैतानले असत्य बाटोमा लग्न खोजेको छ भने पनि पिता सत्य बाटोमा हिँडाइदिनु है भनेर मैले प्रार्थना गर्छु। अझसम्म सत्य बाटो नै हिँडाइदिइसक्नु भएको छ पिता। अस्ति दसैँको अगाडि मेरो छोरा बिहानै घुम्न जान्छु मम्मी साथीहरूसँग भनेर गएको थियो, त्यहाँ एक्सिडेन्ट भएछ। अनि मलाई थाहा भएन, 12-1 बजे एकजना भाइ बाबु आएर आन्टी सुजन त एक्सिडेन्ट भएछ भनेर ल्याइदिनु भयो। अनि निधारमा चोट लागेको रहेछ, अनि टाउको ठोकिएको रहेछ। अनि मैले बिहान प्रार्थना गरेर पठाएको थिएँ मेरो बाबुलाई, र त्यही भएर कुनै अरूलाई चोटपटक लाग्छ, मेरो छोरालाई मात्र अलग चोटपटक लागेछ, रक्षा सुरक्षाको साथ घरमा ल्याइदिनु भयो, धन्यवाद पिता भनेर म बाबु त रोइरहेको थियो, तर मैले रोएन, मैले परमेश्वरसँग मागेँ, यो घाउ त तपाईँलाई लागेको हो पिता, तपाईँको छोरालाई होइन, तपाईँलाई हो, भलाचङ्गा बनाइसक्नुभयो, मलाई सहन सक्ने शक्ति र सामर्थ्य दिइसक्नुभयो भनेर मैले मागेँ त छोराको आत्मबल नि बढ्यो, मेरो पनि बढ्यो, अनि त्यो बाबुको पनि बढ्यो, अनि निको पनि भइसक्नुभयो, केही दुखाइ भएन मेरो बाबुलाई। अनि धन्यवाद पिता, धन्यवाद। हालत त आउँछ, हालत आयो भनेर डराउनु हुँदैन, परमेश्वरलाई सुम्पिदिनुपर्छ। र यति भन्दै मेरो गवाही यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद।
सर्वप्रथम त पिता परमेश्वरलाई म करोड करोड धन्यवाद गर्छु प्रभु मसीह येशूको नाममा। पहरामा हुने सर म्याम, यसै माइती शाखामा हुने चारैजना सर म्यामहरूलाई पनि एकदम पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। लिडर सरहरू, ईश्वरको सन्तानहरूलाई पनि पिताको एकदम भरिपूर्ण आशिष भन्न चाहन्छु। मैले सच्चाइ दिने मेरै कारण होइन, मलाई सच्चाइमा ल्याउनु भयो आशा म्यामले। आशा म्यामलाई पनि एकदम पिता परमेश्वरको एकदम भरिपूर्ण आशिष भन्न चाहन्छु। शरीरभरि समस्या थियो होइन, पसल थियो, ट्याक्सी थियो, एकदम अशान्ति थियो। पिता हजुरलाई धन्यवाद। त्यो पसल ट्याक्सीलाई पनि अहिले बिक्री गरेर एकदम त्योबाट मुक्त गराउनु भएको छ होइन। पितालाई धन्यवाद। एकदम शान्ति दिनुभएको छ। सन्तानहरूमा पनि एकदम दुष्टले चलाएको थियो, अहिले दुइटैलाई एकदम राम्रो बनाउनु भएको छ होइन, असल ज्ञानी बनाउनु भएको छ, एकदम काम गर्ने बनाउनु भएको छ। पितालाई यसमा पनि धन्यवाद गर्छु मसीह येशूको नाममा। पिता ईश्वर चिन्ता पनि एकदम पटक पटक लडाएको थियो होइन, त्यसलाई मैले के त्यो समस्यालाई हेरेन, पितालाई सुम्पेँ, पिता तपाईँ हुनुहुन्छ हरेक काम गर्ने भनेर पितालाई सुम्पेँ त पिताले खडा बनाउनु भएको छ। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा भन्न चाहन्छु। पिता हजुर महान हुनुहुन्छ, हरेक चिज पितालाई सुम्पेको छु। जति पनि समस्या छ त पिताले हटाइसक्नुभयो। धन्यवाद येशू मसीहको नाममा। दसैँमा मेरो नानी बाबुहरू गाउँ गएको थियो होइन, अनि पितालाई सुम्पेँ। अब पानी परेको थियो, त्यो सबैजनालाई थाहा छ होइन। अनि अब त्योभन्दा पनि ठुलो पानी आउँछ भनेर हल्ला थियो नि त होइन। अनि मैले भने ल नानी बाबुहरू अब यसरी पानी पर्छ भने अब गाउँबाट आउनु पछि झन् गाह्रो हुन्छ, अहिले आऊ भनेर भनेको थियो। अनि त्यसपछि पानी पानी आयो होइन, अनि मैले पिता तपाईँ हुनुहुन्छ, पिता हजुरले रक्षा सुरक्षाका साथ ल्याइसक्नुभयो भनेर भनेको थिएँ। नभन्दै बच्चाहरूलाई त दुइटैलाई स्कुलबाट आएको थियो, एकदम रक्षा सुरक्षाका साथ उहाँ गोर्खाबाट यहाँ काठमाडौँ ल्याउनु योग्य बनाउनु भयो पिता, धन्यवाद। यसै कारण त्यो दसैँको समयमा मेरो यो एउटा खुट्टा बिहान राति सुतेर उठ्दाखेरि त यस्तो दुखेको थियो कि मैले त त्यसलाई हेरेन, पिता हजुर हुनुहुन्छ भने अरूलाई कोहीलाई पनि भनेन, पिता हजुर नै हुनुहुन्छ तयार बनाउनु भनेको थियो। त पिताले एकदम एकछिनमै तयार बनाउनु भयो। त्यसमा पनि पितालाई एकदम करोड करोड धन्यवाद गर्छु। यस्तो महान पिता पाएको छु, त्यसले खुसी छु, आनन्दित छु। सबैजना खुसी हुनुहोस्, पिताले हर चिज काम पुरा गर्नुहुन्छ, गरिसक्नुभयो। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। यति भन्दै मेरो यो गवाही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद गर्छु परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। तर आज गवाही भन्नको लागि परमेश्वर पिताले चुन्नुभयो। परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मेरो ईश्वरलाई धन्यवाद गर्छु। परमात्मा परमेश्वर पिता, केन्द्रमा रहनुहुने प्रकाश सर, सुशीला म्याम र दुई नानीमा पनि मेरो शिर झुकाएर नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र सदा सर्वदा ईश्वरको दाहिने हात परी सर हजुरको, म्याम हजुरको शिरमा सदा सर्वदा ईश्वरको दाहिने हात परिराखोस् भन्न चाहन्छु। परमात्मा परमेश्वर पिता, मेरो त यसै मैपी शाखामा पनि परमात्मा परमेश्वर पिता चारैजना सर म्यामलाई पनि मेरो शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु र ईश्वरको दाहिने हात सदा सर्वदा सर म्यामको हात चारैजना सर म्यामको शिरमा परिराखोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु गुरु येशू मसीहको नाममा। र मेरो यसै शाखाको लिडर म्यामहरू र सर हजुरलाई पनि मेरो शिर झुकाएर नम्र नमस्कार। वाद्यवादनको सर हजुरलाई पनि मेरो नम्र नमस्कार शिर झुकाएर भन्न चाहन्छु। र बाहिर बस्ने काउन्टरमा मुवा हजुरलाई पनि, बुवा हजुरलाई पनि मेरो शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस्। र तल बस्ने जनहरू सम्पूर्णमा पनि मेरो शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु। र मेरो गवाही भन्न पर्दाखेरि म जुटेको त म जुटेको मेरै लागि हो। र मेरो गवाही भन्नुपर्दा मेरो हात एकदमै दुखेको थियो। त्यति बेला एकदम शरीरमा कहीँ पनि सियो गोप्ने ठाउँ पनि थिएन, एकदम दुखेर शिरदेखि पैतालासम्म हस्पिटल हप्तामा 4 दिन हस्पिटल र अनि 3 दिन त झाँक्रीकोमा धाइरहनु पर्थ्यो, एकदमै हस्पिटल धाइरहनु पर्थ्यो। र जुन दिनदेखि म सच्चाइमा जुटेँ त्यो दिनदेखि हस्पिटल र झाँक्रीकोमा जाने काम पनि बन्द भइसकेको छ। परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र मलाई गरम चङ्गाइ गर्नु दिनुभयो यसै शाखाको लिडर म्याम हजुर र कल्पना म्याम हजुरलाई पनि शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु र परिपूर्ण आशिष भन्न चाहन्छु। परमात्मा धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र एकदमै परमेश्वर पिता, मेरो गवाही भन्नुपर्दा त अहिले परमेश्वर पिताले एकदम घर परिवारमा भलचङ्गा बनाउनु भएको छ, छोराछोरी सबैलाई राम्रो बनाउनु भएको छ, पढाइ लेखाइमा जागिरमा उन्नति प्रगति परमेश्वर पिताले बर्साइराख्नु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त मेरो भान्जा दसैँभन्दा पहिला अस्ट्रेलियामा हुनुहुन्थ्यो र अस्ट्रेलियाबाट एकदम बिरामी भएर चाहिँ घर आउनुभएको थियो। त्यसपछि उहाँलाई चाहिँ अहिले सुधार केन्द्रमा राख्नुभएको छ स्वयम्भू सीतापाइलामा। र दसैँमा हामी भेट्न पनि गएका थियौँ। अनि त नन्द, मेरो नन्द पनि माछा पोखरीमा जुट्नुहुन्छ महिमामा, मेरो जेठानी पनि त्यहीँ जुट्नुहुन्छ। नन्द चाहिँ बालाजुमै बस्नुहुन्छ र जेठानी दिदी चाहिँ मनमाइजूदेखि आउनुहुन्छ, म चाहिँ टोखामा बस्छु र यता जुट्छु। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद। त्यो भान्जालाई पनि त्यस ठाउँबाट एकदमै यो हप्ताभित्र पिताले फेरि पनि भलचङ्गा बनाएर निकालेर त्यसबाट निकालेर फेरि पनि विदेश जाने योग्य पिताले बनाइसक्नुभयो भन्दा ईश्वरलाई फेरि पनि शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। पिता धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त एकदमै मेरो बाबु पनि बाहिर गएको 3 वर्ष 3.5 वर्ष भइसकेको छ।
र अब एक महिनाको छुट्टीमा आउँदै हुनुहुन्छ र पुसको पहिलो हप्तामा आइपुग्छु भनेर भन्नुभएको छ। त्यस बाबुलाई पनि एकदमै रक्षा सुरक्षाको साथ परमेश्वर पिताले एकदम घरसम्म ल्याउने योग्य पिताले बनाइसक्नुभयो भन्दै परमेश्वर पितालाई फेरि पनि मेरो शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु पिता। र यसपालिको दसैँ तिहार पनि परमेश्वरको योजनाबाट चल्ने योग्य पिताले बनाउनु भयो। तिहारमा पनि माला किन्न गएको थिएँ, माला घरको कामले पसलको कामले गरेर बिजी भएर चाँडै जान निस्किन पाइनँ। बेलुकाखेरि जाँदा माला एउटै पाइनँ। एक ठाउँमा माला पाएको थियो तर त्यो मान्छेले लगाउने जत्रो मालालाई 650 700 रुपियाँ भनेको थियो। 5-6वटा माला किन्दा नि एउटा सटरलाई पुग्ने थिएन। मैले त्यो माला पनि ल्याइनँ। परमेश्वर पिता हजुरलाई धन्यवाद भनेर यो पालि पनि मैले माला पनि टाङ्न पाइनँ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा परमात्मा। ल यसै मेरो गवाईले परमेश्वर पिता हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो र मेरो गवाईले पनि हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो। र आजको सञ्चालिका म्याम हाम्रो विष्णु म्यामलाई पनि फेरि मेरो शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु र ईश्वरको दाहिने हात शिरमा सदा सर्वदा परिरहोस् भन्न चाहन्छु। धन्यवाद गर्छु गुरु येशू मसीहको नाम।
स्वर्गमा हुनुहुने महानकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद। मसीह येशूको नाममा शिरभन्दा माथि ल्याएर ताली सम्मान हजुरहरू परमेश्वरलाई ताली, शैतानलाई गाली, त्यसमाथि ताली बजाउनु होला हजुर। मजाले बस्नु होला। ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। पोखरामा हुनुहुने हाम्रो आत्माकै आमा बुवा भन्न चाहन्छु प्रकाश सर हजुर र सुशीला म्याम हजुरको समस्त परिवारलाई टाढैबाट सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी मैपी शाखामा हुनुहुने हाम्रो राजु श्रेष्ठ सर हजुर र अधिकारी सर हजुर, हेमा म्याम, कल्पना म्याम हजुरलाई पनि शिर निहुराएर नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरको सदा सर्वदा भरिपूर्ण आशिष भन्न चाहन्छु। काउन्टरमा बस्नुहुने घले बाबा, गेटमा बस्नुहुने सर हजुर, वाद्यवादनमा बस्नुहुने सर हजुरलाई टाढै यहीँबाट नम्र नमस्कार, ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वरको पवित्र जनपट्टि पनि म कमला खड्कीको तर्फबाट नम्र नमस्कार भन्न चाहन्छु। दायाँ बायाँबाट शाखा शाखाबाट आउनुहुने अग्रज अगुवा सर हजुर, म्याम हजुरपट्टि पनि म हार्दिक नमन भन्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मैले ईश्वर चिने मेरो पनि छोरीको कारणले हो। मेरो छोरीमा पनि धेरै छोप्ने काम्ने व्यथा थियो, आज त्यो पनि छैन। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। ममा पनि धेरै युरिक एसिड थियो। युरिक एसिड हुँदा हुँदै थाइरोइड भयो। सबिना म्यामले थाइरोइड भयो, मेरो थाइरोइड त विश्व भयो भन्नुभएको थियो। मैले पनि औषधि खाइरहेको थिएँ। अहिले मैले पनि त्यो सबिना म्यामको गवाई सुन्दाखेरि मैले पनि आज 2-3 हप्ता भइसक्यो औषधि खानै परेको छैन। पिता धन्यवाद मसीह येशूको नाउँमा। समस्या त धेरै आइरहेको थियो, समस्या आए पनि त्यो समस्यालाई हेरेको होइन, परमेश्वरमा जुटेको त 7 वर्ष भयो। घर परिवार छोराछोरी सबै आमा बुवा दिदीबहिनी सबैजना सबै परमेश्वरकै सन्तान हुनुहुन्छ। उहाँहरू पनि बहिनी पनि आज दिल्ली बजार शाखादेखिको यहीँ महिमामा जुट्छु म पनि आज भनेर ऊ पनि यहीँ आएको छ। उसको शरीरमा पनि एकदम यो गोला हिँड्या जस्तो गर्थ्यो, यत्रो डल्लो मासुको डल्लो पलाएको जस्तो थियो। परमेश्वरमा चिनेपछि अहिले त्यो मासुको डल्लो पनि छैन, कहाँ गयो कहाँ गयो। परमेश्वरले येशू मसीहले हटाएर भरत चामलिङमा राखेर अहिले व्यापार बिजनेस गरेर खाने योग्य बहिनीलाई पनि बनायो। ममा पनि धेरै समस्या थियो, म काम गर्न पनि सक्ने थिइनँ, म एक्लै बसिरहेकै थिएँ, कोठामा बसिरहन्थेँ। मलाई कोठा भाडा छोराले तिर्थ्यो, रासन पानी छोरीले भर्थ्यो। म पसल गर्ने छैन भनेर म बसिरहेको थिएँ। आज परमेश्वरले ल छोरी तँ सुतेर हुँदैन, जुरुक्क उठेर पसल गरेर खाऊ भनेर मलाई फेरि पनि पसल परमेश्वरले दिनुभयो। आज म पसल गरेर हिँडिरहेको छु। मलाई शनिबार र बुधबार कहिले आउला र म महिमा जाउँला जस्तो मेरो आत्मामा हुन्छ। ईश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। श्रीमानमा पनि धेरै कुलतमा फस्नु भएको थियो, उहाँलाई जति खाए पनि नपुग्ने स्थिति थियो। अहिले परमेश्वरमा जुटेको एक वर्ष समथिङ, एक वर्ष 1.5 वर्ष हुन भयो होला, ईश्वर जान्नुहुन्छ। अहिले धेरै धन्यवाद येशू मसीहको नाममा। परमात्मालाई धन्यवाद येशू मसीहको नाममा। ममा घटी कमी भए पनि परमेश्वरले मलाई क्षमा दिइसक्नुभयो। परमात्मालाई धन्यवाद। म आजको सञ्चालिका म्यामलाई पनि म यहीँबाट नमस्कार भन्न चाहन्छु। म एउटा भजन गाएर म बिदा हुन चाहन्छु। चुइने थियो परमेश्वरले टालिदिनु भयो झोला, चुइने थियो परमेश्वरले टालिदिनु भयो झोला, मागे पाइने खोजे भेट्ने परमेश्वरको लीला, मागे पाइने खोजे भेट्ने परमेश्वरको लीला। सपना झैँ संसार छ, भुल्नु नै बेकार छ। सपना झैँ संसार छ, भुल्नु नै बेकार छ। आत्मा सुम्प्यौ परमेश्वरलाई शरीरको उद्धार छ। आत्मा सुम्प्यौ परमेश्वरलाई शरीरको उद्धार छ। ईश्वरलाई धन्यवाद। कति रोग थियो, परमेश्वरले आज त्यो मसीह येशूको नाममा हटाएर भला चङ्गा पार्नुभयो। ईश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाममा। यिनै मेरो परमेश्वरले दिनुभएको अनमोल गवाहीले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो। हजुरहरूको गवाहीले पनि मेरो घर परिवार, छोराछोरी, नाति नातिना, व्यापार बिजनेसमा दबाई भइसक्यो भन्दै म यहाँबाट ओझेल हुन जान्छु। हस्त नमस्ते।